अगाडिको अङ्कहरूमा जस्तै यस अङ्कमा पनि मैले यस पाठको A to Z सम्पूर्ण व्याख्या त गर्ने नै छु, साथै यस पाठमा रहेका सम्पूर्ण वर्ड मिनिङहरू पनि तपाईहरूलाई उपलब्ध गराउनेछु। त्यसै गरी परीक्षाका लागि एकदमै महत्त्वपूर्ण मानिएको छङ्बोमुनवा सेक्सनको हाङ्गुगे छुगा ह्यङथे भन्ने टपिकको सम्पूर्ण प्याराग्राफको वर्ड मिनिङ सहित एउटा एउटा अक्षर तपाईलाई सल्मेङ गर्नेछु भने यसबाट परीक्षामा कस्तो खालका महत्त्वपूर्ण क्वेसनहरू आउँछन् पनि हामी डिस्कस गर्नेछौँ। साथै ग्रामर 1 र ग्रामर 2 को सम्पूर्ण तपाईलाई टाइप गरेर नेपालीमा नोट प्रोभाइड गर्नेछु र यस ग्रामर सेक्सनबाट परीक्षामा कति नम्बरमा प्रश्न सोध्छ, कसरी सोध्छ भन्ने विषयमा पनि छलफल गर्नेछौँ। हामीले सम्पूर्ण पाठ त पढ्यौँ, लास्टमा इल्की र इपिएस टपिक थुक्कीलाई अभ्यास गरेनौँ भने चाहिँ हामीले पाठ पढेको कुनै अर्थ नै नरहने हुँदा सम्पूर्ण इपिएस थुक्की र इल्कीको प्रत्येक प्रश्नलाई हामी सल्भ गर्नेछौँ। यसरी यस अङ्कमा हामीले च्याप्टर 16 집 구하기को समग्र व्याख्या गर्नेछौँ र तपाईलाई यो भिडियो हेरिसके पश्चात यस पाठको लागि चाहिँ अन्य कुनै पनि भिडियो हेर्न अथवा इन्स्टिच्युटमा पढ्न जरुरी पर्ने छैन, तपाई यस पाठको मास्टर बन्नुहुनेछ। रक च्याप्टर 16 집 구하기 है। छिप भनेको घर, खुहागी भनेको खोज्नु। यसले भन्न खोजेको के हो त, यसको ठ्याक्क मिनिङ के हो त? अब झट्ट हेर्दा हामीलाई के लाग्न सक्छ भने राम भनेको घर कतै छ, तपाईलाई त्यसको लोकेसन थाहा छैन, त्यो घर चाहिँ खोज्नु पर्यो भन्ने अर्थ बुझिन्छ, तर गलत, त्यो अर्थ नबुझ्नु होला। यसले खासमा वास्तविक रूपमा भन्न खोजेको के हो भन्दा जति पनि हामी E9 भिसामा आइन्छ नि कोरियामा, E9 भिसामा आइसकेपछि हामीलाई बस्नैको लागि भनेर त ठुलो समस्या त हुन्न, किनभने कम्पनीले हामीलाई बस्नको व्यवस्था मिलाउनै पर्ने हुन्छ यहाँको श्रम मन्त्रालयको नियमअनुसार। तर पनि तपाईँ बसेको कोठामा तपाईँको साथी सङ्गत मन परेन, एकदम हल्ला भयो, तपाईँलाई प्राइभेसी चाहियो भने पनि तपाईँ छुट्टै बाहिर कोठा खोजेर पनि बस्न सक्नुहुन्छ, घर खोजेर पनि बस्न सक्नुहुन्छ। त्यस्तो अवस्थामा घर खोज्दाखेरि तपाईँ कहाँ जाने, कसलाई सम्पर्क गर्ने, कसरी सम्झौता गर्ने, कति डिपोजिट गर्ने, एक्सपायर कहिले हुन्छ, यावत कुराहरू यो छिप खुहागीभित्र रहेर हामीले अध्ययन गर्नेछौँ। त्यसो भए यो छिप खुहागीको मिनिङ अब बुझ्नुभयो होला, आवासीय घरको खोजी। अब अगाडि बढौँ र यहाँ हेर्नुभयो भने समरी हेर्न सकिन्छ र यो समरीभित्र के के कुरा छ भन्ने थाहा पाउनलाई त यहाँभित्र यी शब्दहरूको मिनिङ थाहा पाउनु पर्यो नि त। त्यसो भए हामी मिनिङतर्फ लागौँ है। पहिलो पृष्ठमा भएका सम्पूर्ण मिनिङहरू पहिला एकचोटि पढौँ, त्यसपछि त्यसभित्र के के छ भन्ने कुरा हेरौँला है त। 집 구하기 घरको खोजी, आवासीय घरको खोजी, 집 구하기 आवासीय घरको खोजी, फाङ भनेको कोठा, फाङ कोठा, छाक्ता भनेको सानो हुनु, छाक्ता सानो हुनु, छोयोङ हादा शान्त हुनु, छोयोङ हादा शान्त हुनु, केकुत हादा सफा हुनु, केकुत हादा सफा हुनु, छुग ह्याङथे आवासको प्रकार, बस्ने घरको प्रकार, छुग ह्वाङ्ग्याङ आवासीय वातावरण, छुग ह्वाङ्ग्याङ आवासीय वातावरण, छुग भनेको घर, ह्वाङ्ग्याङ भनेको चाहिँ वातावरण है, इन्भाइरोमेन्ट, खुहादा भनेको खोज्नु, खुहादा भनेको खोज्नु। तपाईले यी मिनिङहरूको स्क्रिनसट राखेर कपीमा नोट बनाउँदै जानुहोस् है। हरेक पाठको फर्स्ट पेजको यो भागले त्यस पाठको समरी, पुरा समरीलाई बताइराखेको छ क्या, बुझ्नुभयो? यो कुराले यो पाठभित्र के के छ भन्ने कुरा जनाइराखेको छ। यो पाठको मुनफप, अहुई र मुनवा छङ्बो, यहाँभित्र जे जे कुरा छ नि यी कुराहरू पछाडि हामी त्यही त्यही टपिकमा गएर पढ्नेछौँ। अहिले यहाँ टाइम वेस्ट नगरौँ, किनभने मेरो उद्देश्य भनेको तपाईँलाई छोटो समयमा सम्पूर्ण कुराहरू दिने, छोटो टाइममा के। अब कन्भर्सेसन दुईटा छन् यसमा। यो कन्भर्सेसनमा भएका कुराहरू हेरौँ त, मिनिङहरू हेरौँ त। फाङी भनेको कोठा, फाङ भनेको कोठा, ई भनेको चाहिँ यो सब्जेक्ट हो, यो कर्ता हो भन्न खोजेको क्या, यो सब्जेक्ट मार्कर हो क्या, सब्जेक्ट हो भनेर चिनाउने चिन्ह हो क्या, यो चिन्ह हो। फाङ ई छोम भनेको केही, छाङ्ने हो, छाक्ता भनेको सानो हुनु, छाङ्ने हो भनेको सानो रहेछ भनेको नेयो भन्ने चाहिँ ग्रामरको भाग टाँसिएर आएको हो र सानो रहेछ भनेछ। यो छाक्ने हो भनेर जसले उच्चारण गर्नुहुन्छ त्यसले चाहिँ कोरियन भाषा पास गर्नुहुन्न है, मैले भन्दैछु यो प्रोनाउन्सिएसन, किनभने लिसनिङमा सुन्दाखेरि छाङ्ने हो भन्यो भने त तपाईँले बुझ्नुहुन्न नि त। छाक्ने हो भनेर जसले पढेको हुन्छ उसले छाङ्ने हो भन्यो भने त के हो के हो भनेर बुझिँदैन। त्यही भएर यदि तपाईँलाई प्रोनाउन्सिएसन रुलमा मास्टर बन्नु छ भने तपाईँले हाम्रो च्यानलको एउटा भिडियो हेर्न सक्नुहुन्छ। च्यानलको सिम्पली हाम्रो च्यानलमा गएर यो प्लेलिस्ट सेक्सनमा क्लिक गर्नुभयो भने तपाईँले यहाँ लास्टमा यो देख्नुहुन्छ, यो एउटा प्लेलिस्ट देख्न सक्नुहुन्छ होइन, कोरियाली भाषा सिकाइको पहिलो चरण भनेर। तपाईँले यहाँनिर यो भ्यू फुल प्लेलिस्टमा क्लिक गर्नु होला। माथि क्लिक गर्नुभयो भने भिडियो सबै आफै प्ले हुन थाल्छ। भ्यू फुल प्लेलिस्टमा क्लिक गर्नुभयो भने चाहिँ प्लेलिस्ट सो हुन्छ क्या। प्लेलिस्ट सो भइसकेपछि लास्टमा हेर्नुभयो भने यहाँ हेर्नु, लिसनिङ 100% मिल्छ, यो नियम जाने भनेर एउटा भिडियो छ। यो भिडियो खोलेर हेर्नुभयो भने जम्मा 5 मिनटको भिडियो छ। जति पनि प्रोनाउन्सिएसन सम्बन्धी, उच्चारण सम्बन्धी नियमहरू छ पुरै व्याख्या गरेको छ। अरूले एक महिना लगाएर पढाउने कोर्स यहाँ 5 मिनटमा तपाईँले पज गर्दै हेर्दै इक्जाम्पलहरू पुरै छ। तपाईँले एकचोटि यो 5 मिनटको भिडियो हेर्नुभयो भने प्रोनाउन्सिएसनमा मास्टर बन्नुहुनेछ है। गफ लागेको होइन, गएर एकचोटि हेर्नु होला अवश्य। अब भनेको कन्भर्सेसनमा हेरौँ। फाङ्गी छोम छाङ्ने हो, कोठा केही सानो रहेछ, साङ्ग्रो रहेछ नि भनेर यसले भनेको छ। त्यसपछि नाले भनेको छ फाङ्गुन छाक्जीमान, सानो भए तापनि, कोठा सानो भए तापनि छोयोङहागो शान्त र केकुते हो, सफा छ, शान्त र सफा छ है। हाक्सुप भनेको अध्ययन, मोक्फ्यो भनेको उद्देश्य। अध्ययनको उद्देश्य, यो पाठ पढ्नुको उद्देश्य के हो त भन्दा कुहागो इन्नुन छिबे खोजी गरिरहेको घरको थेहे भनेको बारेमा मुखको सोधेर थेदा भाल्सु इत्ता आन्सर गर्न सकिन्छ। थेदा बाधा भनेको आन्सर गर्नु, उत्तर दिनु, उत्तर गर्न सकिन्छ भनेको। अनि छुग ह्वाङ्ग्यङे आवासीय घरको वातावरणको थेहे बारेमा मालहाल्छु इत्ता आफू बसिरहेको घरको वातावरणको बारेमा तपाईँले कुराकानी गर्न सक्नु पर्यो है। अहुई भोक्याबुलरी 1 मा हामी हेरौँ। छुग भनेको आवासीय अघि आइसकेको छ। ह्यङथे भनेको प्रकार, ख्वाल्यन भनेको सम्बन्धी। यो ख्वाल्यन भन्ने त हरेक पाठमा आइरहेछ, तपाईँले याद गर्नुभएको छ होला। ख्वाल्यन भनेको सम्बन्धी, अहुई भनेको शब्दावलीहरू है। सुरुमा प्रत्येक शब्दहरूलाई चित्रबाट व्याख्या गर्नेछु, त्यसपछि मेरो एक्सेल फाइलमा लगेर तपाईँलाई वर्ड मिनिङ प्रोभाइड गर्नेछु, त्यहाँ तपाईँले स्क्रिनसट राख्नु होला है त। अपार्ट भनेको अङ्ग्रेजीको अपार्टमेन्ट भन्ने बुझिन्छ र यो अपार्टमेन्ट भनेको वास्तवमा हो के त भन्दा व्यावसायिक रूपमा ठुल्ठुला घरहरू बनाएर होइन, अनि परिवार परिवार फ्यामिली 1 F1 family 2 होइन फ्यामिली 3 विभिन्न परिवारका मान्छेहरूलाई यो फ्ल्याट सिस्टममा भाडामा दिने ठुल्ठुलो व्यावसायिक घरहरूलाई चाहिँ के भनिन्छ त अपार्ट भनिन्छ। तपाईँ कोरिया आउनुभयो भने कोरिया इन्ट्री गरेदेखि नसिद्धिन्जेलसम्म तपाईँले ठुल्ठुला बिल्डिङहरू, गगनचुम्बी भवनहरू, अपार्टमेन्टहरू देख्न सक्नुहुन्छ, जहाँ चाहिँ मान्छेहरू भाडामा लिएर बसेका हुन्छन्। प्रायः जसो व्यक्तिगत घर चाहिँ हुँदैन है। अब भिल्ला भनेको चाहिँ अपार्टमेन्टकै सानो फर्म, अपार्टमेन्ट जत्रो ठुल्ठुलो त हुँदैन, अलिकति सानो साइज भयो भने त्यसलाई चाहिँ भिल्ला भनिन्छ। र छुतेक भनेको हामी जुन घरमा बस्छौँ नि नेपालमा, हो त्यस्तै सानसानो चुटुक्कको घरहरू बनाएर पनि भाडामा दिने चलन छ कोरियामा, त्यस्ता घरहरूलाई चाहिँ छुतेक भनिन्छ। अनि अफिसथेल भनेको छ होइन, यो हेर्दाखेरि के के न होला जस्तो लाग्छ तपाईँलाई, तर यो शब्दलाई फुटालेर मैले तपाईँलाई यहाँ डिस्क्राइब गरेर राखिदिएको छु एकदम सजिलो तरिकाले। अङ्ग्रेजीको अफिसलाई कोरियनमा लेख्दा अफिसु लेखिन्छ, होटेललाई लेख्दाखेरि होटेल लेखिन्छ। अब यो अफिसको यो भाग र होटेलको चाहिँ थेल, यो दुईटालाई जोड्यो भने के बन्ने भयो त साथीहरू? अफिसिथेल बन्ने भयो क्या, बुझ्नुभयो? यो शब्द जसरी बनेको हुन्छ नि, अफिस प्लस होटेल हो नि, जसरी बनेको हुन्छ यसको काम पनि त्यस्तै हो। त्यो ठाउँभित्र अफिसतेलभित्र तपाईँ बसेर होटेलमा हुने सम्पूर्ण सेवा सुविधा पनि लिन सक्नुहुने भयो र आफ्नो अफिसियल कामहरू पनि सम्पूर्ण गर्न पाउनुहुने भयो के। त्यस्तो हिसाबले डिजाइन गरेको हुन्छ। बस्न पनि खान पनि मिल्ने छुट्टै, अनि यता अफिसियल काम गर्न मिल्ने खालका कोठाहरू पनि त्यसरी नै डिजाइन गरेर अफिसतेल बनाइएको हुन्छ। र यो चाहिँ विशेष गरी के अरे कोरियाको बिजी सहरी क्षेत्रहरूमा यस्ता खालका घरहरू देख्न पाइन्छ। यो पनि एउटा घरको प्रकार नै हो। आफाचो घरको प्रकार हो, भिल्ला घरको प्रकार हो, छुतेक पनि घरको प्रकार हो, अफिसतेल पनि घरको प्रकार हो। खिसुक्सा भनेको चाहिँ अब धेरै मान्छेहरू एउटै कोठामा गुजुमुज्जो परेर बस्ने। अब हाम्रो स्कुलतिरको नेपालको स्कुलको होस्टेल कोरिया आइसकेपछि प्रायः जसो कम्पनीले कामदारहरू धेरै भएको ठाउँमा प्रोभाइड गर्ने यस्तै खालको खिसुक्सामा बसाल्छ, जहाँ चाहिँ एक तले, दुई तले, तिन तले, चार तलेसम्म पनि हुन्छन् बेडहरू। त्यहाँ चाहिँ तला तलामा गयो, टक्क भर्याङ उक्ल्यो, चढ्यो, बस्यो होइन। धेरै मान्छेहरू एकै ठाउँ बस्ने, यो चाहिँ खिसुक्सा भयो। ओनरुम भनेको के हो त भन्दा ओनरुम भनेको एउटै कोठाभित्र तपाईँको भान्सा पनि त्यहीँ हुन्छ, यता सुत्ने बेड पनि यहीँ हुन्छ, पढ्ने टेबल पनि यहीँ हुन्छ, अनि टोयलेट बाथरुम पनि एट्याच रूपमा त्यहीँ हुन्छ। सम्पूर्ण कुराहरू तपाईँलाई आवश्यक पर्ने एउटै कोठाभित्र उपलब्ध गराइएको हुन्छ यो ओनरुममा। र खोसिओन भनेको के हो त भन्दा विशेष गरी विद्यार्थीहरू छोटो समयका लागि, एक दिनका लागि मात्रै पनि, दुई दिनका लागि मात्रै पनि, तिन दिनका लागि, एक हप्ताका लागि, एक महिनाका लागि तपाईँ यसलाई भाडामा लिएर चट्ट बस्ने एउटा कोठा जस्तो हुन्छ भित्रपट्टि, त्यहाँ भाडामा लिएर यसरी छोटो समयको लागि प्रयोग गर्न मिल्ने घरलाई, घरको प्रकारलाई खोसिवन भनिन्छ है। खोसिवन भन्दा ओनरुम महँगो हुन्छ। अब खिसुक्सा अर्कै टाइपको भइहाल्यो। यो ओनरुम भन्दा फेरि यो अफिसटेल झन महँगो हुन्छ। यो सबै यो प्रायः जसो विद्यार्थीहरूले, पढ्न आउने विद्यार्थीहरूले प्रयोग गर्ने हो। यो अफिसटेल भन्दा छुथेक महँगो हुन्छ, छुथेक भन्दा अपार्टमेन्ट, अनि अपार्टमेन्ट भन्दा भिल्ला अलिक कम सस्तो हुन्छ। यसरी विभिन्न खालका घरका प्रकारहरू हामी कोरियामा देख्न सक्छौँ। तपाईँले कोरियामा प्रशस्त पैसा कमाउनु भयो र एक्लै बस्न मन लाग्यो भने घर खोज्नु पर्यो नि त। अब घर कसरी खोज्ने भन्दा पहिला तपाईँ कहाँ जानुहुन्छ भने फुदोङसाने खादा भनेको छ। यो घरको दलाली भने जस्तै, घर जग्गाको दलाल भने जस्तै हो कि कोरियाको चाहिँ। यहाँ चाहिँ सभ्य भाषामा भन्दाखेरि रियल इस्टेटको एजेन्सी, रियल इस्टेटको एजेन्सीकोमा जानुहुन्छ होइन। फुदोङसाने खादा पहिला फुदोङसानकोमा जानुहुन्छ, त्यसपछि त्यहाँ उनले कम्प्युटरको ल्यापटपमा हामीसँग यस्तो यस्तो घरहरू उपलब्ध छ भनेर छिबुल आराफोदा घरको बारेमा तपाईँलाई जानकारी गराउँछ। अब यो छिबुल आराफोदा भनेको घरको बारेमा थाहा पाई हेर्नु, घरको बारेमा थाहा पाई हेर्नु, छिबुल आराफोदा। त्यसपछि तपाईँ यो कम्प्युटरको स्क्रिनमा हेरिसकेपछि रियलमै भिजिट गर्न जानुहुन्छ, हेर्न जानुहुन्छ। छिबुल फोदा भनेपछि त्यो घरमा गएर हेर्नुहुन्छ घर कस्तो छ, मनपर्छ कि पर्दैन, सबै कुरा अब्जर्भ गरेपछि मन पर्यो भने तपाईँ घरमा सर्नुहुन्छ। घरमा सर्ने कुरालाई इसा आधा भनिन्छ, टु मुभ होइन। त्यसपछि अनि त्यो साउसित, त्यो घरको मालिकसित के गर्नुहुन्छ, खेया खादा सम्झौता गर्नुहुन्छ क्या तपाईँले, कहिले सकिने, कति बस्ने, कति डिपोजिट राख्ने, अनि सबै कुराहरू गरेर त्यो घरमा सम्झौता गर्नुहुन्छ। अनि त्यसपछि यहाँ केही इम्पोर्टेन्ट टर्महरू छ। बुथाक भनेको फेभर, मद्दत, मद्दत भन्ने बुझिन्छ, हेल्प भन्ने बुझिन्छ। यो फेभर भनेको चाहिँ HELP, help भन्ने हुन्छ क्या अङ्ग्रेजीको, यो सिनोनिम हो। अनि वल्से भनेको मन्थली रेन्ट कति तिर्ने त त्यसको। अनि फोजुङगुम भनेको सेक्युरिटी डिपोजिट रकम, धरौटी रकम, फोजुङगुम भनेको धरौटी रकम। खुहादा भनेको खोज्नु, अनि कुन्नादा भनेको एक्सपायर हुनु, कहिले सकिन्छ भन्ने कुरा हो। र फ्यान हादा भनेको सजिलो हुनु। अब मैले त यहाँ शब्दलाई डिस्क्राइब त गरिदिएँ, तर तपाईँलाई यहाँ नोट गर्न अलिकति गाह्रो भयो नि मिनिङ होइन। त्यसको लागि सजिलोको लागि म तपाईँलाई मेरो एक्सेल फाइलमा लान्छु, तपाईँले त्यहाँ स्याट्ट स्न्याप हान्नु होला स्क्रिनसटको है। अहुई वानमा भएका सम्पूर्ण वर्ड मिनिङहरू यहाँ छन्, एकचोटि उच्चारण पनि गरी हेरौँ, पढौँ, धेरै समय लाग्दैन। खेयाक आधा सम्झौता गर्नु, खेयाक आधा सम्झौता गर्नु, खेयाक गुमुल नेदा सम्झौता रकम तिर्नु, खेयाक गुमुल नेदा सम्झौता रकम तिर्नु। खोसीवोन विद्यार्थीले भाडामा लिने सानो कोठा, खोसीवोन विद्यार्थीले भाडामा लिने सानो कोठा। खुहादा खोज्नु, खुहादा खोज्नु। कुन्नादा समाप्त हुनु, कुन्नादा समाप्त हुनु। फोजुङगुम धरौटी रकम, फोजुङगुम सेक्युरिटी रकम अथवा धरौटी रकम। फुदोङसान अचल सम्पत्ति एजेन्सी घर जग्गा दलाली, घर जग्गा दलाली, अचल सम्पत्ति एजेन्सी अथवा घर जग्गा दलाली। बुथाक मद्दत, बुथाक मद्दत। बिल्ला सानो अपार्टमेन्ट, बिल्ला सानो अपार्टमेन्ट। अफाथु अपार्टमेन्ट, अफाथु अपार्टमेन्ट। आराफोदा खोज्नु अथवा थाहा पाई हेर्नु, आराफोदा खोज्नु अथवा थाहा पाई हेर्नु। अफिसटेल अफिस र कार्यालय सँगै भएको घरको प्रकार, अफिसटेल अफिस र कार्यालय सँगै भएको घरको प्रकार। ओनरुम एक कोठे अपार्टमेन्ट, ओनरुम एक कोठे अपार्टमेन्ट। वल्से भनेको महिनाको भाडा, मन्थली भाडा, वल्से मन्थली रेन्ट। इसा आधा घर सर्नु, स्थानान्तरण गर्नु, इसा आधा घर सर्नु, स्थानान्तरण गर्नु।
मेरो सधैँभरि हजुरहरूलाई सुझाव यही नै रहन्छ कि वर्ड मिनिङहरूलाई लामो समयसम्म छिट्टो याद गर्ने हो भने तपाईँले किताबमा भएका प्रत्येक एक्सर्साइजलाई भला पेन्सिलले भर्नु होला, कम्पलसरी गर्नु होला है त। र यो एक्सर्साइजलाई पनि हामी गरिहालौँ, त्यति गाह्रो छैन। फुरिमुल फोको चित्रलाई हेरेर थेवारुल वनसँग हाँसेयो कुराकानी संवादलाई पुरा गर्नुहोस् भनेको छ। तपाईँहरू जुन इन्स्टिच्युटमा पढ्दै गरेको भए पनि दुईजना साथी पियर बनाएर लाज नमानिकन प्र्याक्टिस गर्नुहोला। गाले भन्छ अदि यसो सारायो कहाँ बस्नुहुन्छ भनेछ। तपाईँले यो चित्र हेरेर यो के हो भनेर यहाँ भर्नु पर्यो क्या। इनकेस तपाईँलाई चित्र आएन भने तपाईँले खोज्नुहुन्छ, खोजेपछि यो शब्द जान्नुहुन्छ। त्यसरी खोजेर जानेको शब्द चाहिँ तपाईँको दिमागमा लङ टर्म मेमोरीमा बस्छ र तपाईँले कहिल्यै बिर्सिनुहुन्न। तसर्थ प्रत्येक अभ्यासलाई नछोडिकन गर्नु है त। अब यहाँ के भर्नुहुन्छ त एक्ज्याक्टली छुथेकेसा सारायो, छुथेको हो नि त यो, छुथेकेसा सारायो भनेर भन्नु पर्यो। 2 नम्बरमा अदि एस सारायो, एस सारायो, ओनरुम एस सारायो, ओनरुम एस सारायो। यहाँ मैले लेखिनँ है, किनभने सजिलो छ, त्यही भएर जुन गाह्रो छ त्यो चाहिँ म लेखिहाल्छु, फेरि चिन्ता नगर्नुहोस्। 3 नम्बरमा गाले भन्छ अदि ए खायो, खिसुक्साए खायो। यसको नाम थाहा पाउने हो क्या तपाईँले। यो एक्सर्साइजको मेन भनेको यो चित्रको, यो घरको प्रकारको नाम याद गराउने हो कि हजुरलाई। ल 4 नम्बरमा हेर्नु त, अदि ए खायो, खोसी होने खायो, यही छ खोसी होन भनेर यही लेखेको छ है। खोसी होने खायो भनेपछि एक्सर्साइज कम्प्लिट भयो। च्याप्टर 16 को मुन्फा 1 मा रहेको छ गोसिप्था भन्ने ग्रामर। र यो गोसिप्था भन्ने ग्रामरलाई सजिलो गरी बुझ्नको लागि तपाईँलाई यसको नेपाली भर्जनमा लिएर जान्छु। गोसिप्था नो चाहन्छु है, गोसिप्था नचाहन्छु। तपाईँले याद गर्दा यसरी नै याद गर्नुभयो हुन्छ। गोसिप्था नचाहन्छु, गोसिप्था नचाहन्छु, गोसिप्था नचाहन्छु भनेर याद गर्नु होला। अब यो गोसिप्ताको प्रयोग कसरी हुन्छ त हेरौँ त। गोसिप्ता क्रियासँग जोडिएर मक्ता, खादा, हादा यस्तै क्रियापदसँग जोडिएर कुनै कार्य गर्ने इच्छा वा चाहना देखाउन प्रयोग गरिन्छ। खान चाहन्छु, जान चाहन्छु, गर्न चाहन्छु, यसरी चाहना व्यक्त गर्दाखेरि गोसिप्ता भन्ने ग्रामरको प्रयोग गरिन्छ। यो इच्छार्थक वाक्यहरूमा, इच्छा व्यक्त गर्ने वाक्यहरूमा प्रथम पुरुष कर्ता, प्रथम पुरुष कर्ता भनेको चाहिँ मैले अहिले तपाईँलाई टेबलबाट एक्सप्लेन गर्नेछु, सँग प्रयोग गरिन्छ। ल यो कर्तावाला पार्टलाई हेरी क्लियर गरिहालौँ न पहिला। यहाँनिर एउटा टेबलमा हेर्न सक्नुहुन्छ, प्रथम पुरुष भन्यो भने म, हामी भनेको जहिले पनि प्रथम पुरुष हो। द्वितीय पुरुष भन्यो भने तिमी, तपाईँ, हजुर। तृतीय पुरुष भन्यो भने उनी, उहाँ, उनीहरू, उहाँहरू, हैन। अब यो म, हामी कर्ताको रूपमा आउँछ। जस्तै म भात खान्छु, म भात खान चाहन्छु, भात खान चाहन्छु भन्यो भने यो वाक्यमा है म भनेको कर्ता हो, म भनेको प्रथम पुरुष हो, तर कर्ता हो क्या, बुझ्नुभयो? काम गर्ने व्यक्ति को हो त? म हो। म चाहिँ के हो त? प्रथम पुरुष हो नि त। त्यसो भए म चाहिँ के भयो त? प्रथम पुरुष कर्ता भयो के, बुझ्नुभयो? यसरी। अनि तिमी, तपाईँ, हजुर चाहिँ द्वितीय पुरुष कर्ता, अनि उनी उहाँहरू चाहिँ तृतीय पुरुष कर्ता भन्न खोजेको। अब माथिको डेफिनेसनलाई फेरि एकचोटि हेरौँ, क्लियर भइहाल्छ तपाईँलाई। गोसिफ्ता क्रियासँग जोडिएर कुनै कार्य गर्ने इच्छा वा चाहना देखाउन प्रयोग गरिन्छ। यो इच्छार्थक वाक्यहरूमा प्रथम पुरुष कर्ता म र हामी सँग प्रयोग गरिन्छ। चाहना व्यक्त गर्दा चाहिँ म खान चाहन्छु, हामी खान चाहन्छौँ, यसरी प्रयोग गरिन्छ। र प्रश्नवाचक वाक्यहरूमा चाहिँ क्वेसन सोद्धा चाहिँ द्वितीय पुरुषमा के के थियो अरे? तिमी, तपाईँ, हजुर भन्ने कर्तासँग प्रयोग गरिन्छ है। तिनीहरूलाई कर्ता बनाएर जुन वाक्य हुन्छ त्यसमा प्रयोग गरिन्छ क्या। उदाहरणको लागि यहाँ हेरौँ त, म वान रुम अपार्टमेन्टमा बस्न चाहन्छु। वान रुम एस सालगो सिफयो, गो सिफयो, है सालगो सिफयो होइन, साल दा, सालदाबाट यो दा छ नि, यसलाई दालाई फालेर के बाँकी रह्यो त? अब गो सिफयो, सालमा चाहिँ गो सिफयो जोड्नु के, सिफयो यसरी सिफयो भनेर यसरी प्रयोग गर्न सकिन्छ है यसलाई। अनि म भनेको फर्स्ट प्रथम पुरुष कर्ता भयो क्या, यहाँनिर आफ्नो चाहना व्यक्त गर्दाखेरि यसरी गो सिफयो भन्ने ग्रामरको प्रयोग गर्नुपर्छ। दुई नम्बरमा छुमारे छिबेस सिगो सिफयो, सप्तान्तमा घरमा रे आराम गर्न चाहन्छु भन्यो। यो पनि प्रथम पुरुष कर्ता आएको छ। प्रथम पुरुष कर्ताको इच्छा व्यक्त गर्दाखेरि गो सिफयो भन्ने ग्रामरको प्रयोग गर्नुपर्छ। त्यसरी नै फोजुङघुमी सान छिबुल खुहागो सिफयो भनेको छ। फोजुङघुम भनेको चाहिँ डिपोजिट रकम, घरमा भाडामा बस्दाखेरि अलिकति डिपोजिट माग्छ नि साहुले, घरको साहुले, त्यसलाई भनिन्छ फोजुङगुम भन्छ है। डिपोजिट रकम, धरौटी रकम। सस्तो हुने घरलाई खुहागो सिफयो खोज्न चाहन्छु भनेको छ। यो भयो तिनटै वाक्यमा प्रथम पुरुष कर्ताको प्रयोग भएको छ र द्वितीय पुरुष कर्ता प्रयोग भएको एउटा इक्जाम्पल पनि मैले राखेको छु, यहाँ हेरौँ। न भनेको तिमी है, न भनेको तिमी, न नुन तिमी चाहिँ अधि खागो सिफयो कहाँ जान चाहन्छौ, तिमी कहाँ जान चाहन्छौ क्वेसन सोद्धाखेरि चाहिँ तपाईँको के आयो त? तिमी भनेको द्वितीय पुरुष, यो वाक्यमा कर्ता चाहिँ के छ त? तिमी छ। द्वितीय पुरुष कर्ता छ भने प्रश्न सोद्धाखेरि द्वितीय पुरुष कर्ता आइरहेको हुन्छ क्या वाक्यमा भनेर भनेको क्लियर हुनुभयो भन्ने लागेको छ। अब गोसिफयको अर्को फर्म रहेको छ गोसिफ हादा भन्ने। यो गोसिफ हादा एउटा विशेष केसमा प्रयोग गरिन्छ जहाँ चाहिँ वाक्यमा तृतीय पुरुष कर्ता हुन्छ क्या। तृतीय पुरुष कर्ताको आशा वा इच्छा व्यक्त गर्दा प्रयोग गरिन्छ। तृतीय पुरुषमा मैले तपाईँहरूलाई के के देखाएको थिएँ याद छ? माथि हेर्नुहोस् त, यस हो यो उनी उहाँहरू चाहिँ के त तृतीय पुरुष हो क्या। अब यहाँ इक्जाम्पलमा हेरौँ, आनेनुन श्रीमती चाहिँ खोयाङेस सालगो सिफहेयो। अब श्रीमतीको सर्वनाम के हुन्छ? उनी हुन्छ। उनी के हो त? तृतीय पुरुष हो। तृतीय पुरुष, यो शब्दको कर्ता के हो त? श्रीमती हुन्। काम गर्ने व्यक्ति को हुन् यो वाक्यमा? श्रीमती हुन्, हैन? यो बोल्ने व्यक्ति को हुन् त? श्रीमती हुन् भनेपछि उनी कर्ता भइन्। कर्ता तृतीय पुरुष कर्ता आयो हैन। उनी गाउँमा बस्न चाहन्छन्। यसरी थर्ड पर्सनको विसलाई, इच्छालाई व्यक्त गर्दाखेरि चाहिँ सिफहेयो, सिफहेयो भन्ने फर्मको प्रयोग गर्नुपर्छ। सिम्पली तपाईँले साल्दाबाट साल्दाको दा फालेर गो सिफहेयो भन्ने प्रयोग गर्नुभयो भने थर्ड पर्सनको तृतीय पुरुषको चाहना व्यक्त हुन्छ। यो भयो ग्रामर सेक्सन क्लियर भयो। अब हामी एक्सर्साइजहरू गरौँ, मोर क्लियर भइन्छ है त। हजुरहरूले आफ्नो ग्रामर सेक्सनलाई एकदम पावरफुल बनाएर, स्ट्रङ बनाएर फाइनल परीक्षामा सम्पूर्ण फिन खाने प्रश्नहरू मिलाउन चाहनुहुन्छ भने प्रत्येक पाठमा भएका यी एक्सर्साइजहरूलाई गर्नु। तपाईँले बरु पेन्सिलले भर्नु किताबमै, तर अनिवार्य रूपमा गर्नु होला। अब एक नम्बरमा के रहेछ यहाँ हेरौँ त। आल्माजुन गसुल खोल्ला। आल्माजुन भनेको मिल्ने, गसुल भनेको कुरालाई, खोल्ला भनेको छानेर मुन्जाङ्गुल वाक्यलाई वानसङ हाँसेयो पुरा गर्नुहोस् भनेको छ है। र यहाँ हेर्नुभयो भने चारवटा वाक्यहरू छ, 1 2 3 चारवटा वाक्यहरू छ। र यहाँ मिल्ने कुरा भनेर पनि माथि चारवटै कुराहरू दिएको छ है। जहाँ चाहिँ साल्दा भनेको बस्नु, इलादा काम गर्नु, खुहादा खोज्नु, इसाहादा भनेको सर्नु। र यी चारवटा वाक्यमा हामीले ग्रामर, हामीले भर्खर पढेको दुईटा फर्म पढ्यौँ नि ग्रामरको, एउटा गो सिफयो, एउटा गो सिफयो। यो जहिले पनि फर्स्ट पर्सन र सेकेन्ड पर्सनमा युज हुन्छ। म, हामी, तिमी, तपाईँ, त, तिमी, तपाईँ, म, हामी, होइन। यहाँ चाहिँ उनी, उनीहरू। थर्ड पर्सनमा चाहिँ गो सिफ हेयोको प्रयोग हुन्छ। अघि हामीले ग्रामर सेक्सनमा डिस्कसन गरिसक्यौँ। अब सिम्पली तपाईँले यो दालाई फालेर कर्ता अनुसार, कर्ता कस्तो छ, प्रथम पुरुष छ कि द्वितीय पुरुष छ कि तृतीय पुरुष छ हेरेर कि गो सिफयो प्रयोग गर्नुहुन्छ कि गो सिफयो प्रयोग गर्नुहुन्छ है, दालाई फालेर। अब एक नम्बरमा हेरौँ, छोयोङ हान छुथेकेस शान्त घरमा साल्दाबाट। अब यहाँ पुरुष केही पनि छैन, उनीहरू छैन भने कि फर्स्ट पर्सन हुन्छ कि सेकेन्ड पर्सन हुन्छ। सेकेन्ड पर्सन हुनलाई चाहिँ वाक्यको अन्तमा के आउनुपर्छ त, क्वेसन मार्क आउनुपर्छ। अब यहाँ क्वेसन मार्क छैन र थर्ड पर्सन छैन भनेपछि यो तपाईँको फर्स्ट पर्सन हो भनेर बुझिन्छ क्या, प्रथम पुरुषको कर्ता हो भनेर बुझिन्छ। अब यहाँ हेरौँ त, छोयोङहान छुतेकेछ शान्त घरमा सालगो सिफयो, गो सिफयो भने मैले किन भने भन्दा यहाँ क्वेसन मार्क छैन, यो सेकेन्ड पर्सन होइन। यहाँ थर्ड पर्सनलाई तोकेर उनी उनीहरू भनेर भनेको छैन भनेपछि यो थर्ड पर्सन होइन, यो 100% फर्स्ट पर्सन हो भनेपछि यहाँ सालगो सिफयोको प्रयोग गर्नु पर्यो क्या। बस्न चाहन्छु, छोयोङहान छुतेकेछ शान्त घरमा सालगो सिफयो बस्न चाहन्छु भन्यो होइन एक नम्बरले। इलागो सिफ शान्त घरमा काम गर्न चाहन्छु मिल्दैन, शान्त घरमा खोजी गर्न चाहन्छु मिल्दैन, शान्त घरमा सर्न चाहन्छु मिल्दैन। वाक्य सुन्दाखेरि नेपालीमा वाक्य सुन्दा मिल्छ जस्तो लाग्छ, शान्त घरमा सर्न चाहन्छु, तर ग्रामेटिकली मिल्दैन, किनभने शान्त घरतर्फ सर्न चाहन्छु हुन्छ क्या ग्रामेटिकली करेक्ट सेन्टेन्स चाहिँ, वाक्य चाहिँ। त्यही भएर यहाँ चाहिँ साल्दा नै मिल्छ। यहाँ के लेख्नुहुन्छ, सालगो सिफय लेख्नुहुन्छ है। अहिले प्रिन्टेड फर्म सबैको, यो सबैको प्रिन्टेड फर्म टाइप गरेर तपाईँलाई उपलब्ध गराउँछु। 2 नम्बरमा हेरौँ, वल्सेगा सान मासिक भाडा सान भनेको सस्तो हुने ओन रुमलाई अपार्टमेन्टलाई, ओन रुम अपार्टमेन्टलाई इलागो सिफय काम गर्न चाहन्छु मिल्दैन, यो गइसक्यो। खुहागो सिफयो खोज्न चाहन्छु यो मिल्छ, यहाँनिर लेख्नुहुन्छ खुहागो सिफयो है। 3 नम्बरमा हेरौँ त, छनमाङ्गी दृश्य अथवा नजारा, घरबाट बाहिर हेरिँदाखेरि जुन नजारा देखिन्छ नि दृश्य, त्यसलाई के भन्छ छङमाङ्गी भनिन्छ है। छङमाङ्गी, छङमाङ्गी छौन राम्रो हुने, फिल्लारो भिल्लातिर अथवा सानो खालको अपार्टमेन्टतिर। अब के हुन्छ होला, ईसा हागो सिफयो, यो सर्न चाहन्छु भनेछ है, ईसा हागो सिफयो। अब 4 नम्बरमा छ उरी खोयाङ साराम दुरुन हाम्रो देशका मानिसहरू हाङ्गुक होइसाएछ कोरियन कम्पनीमा इल हागो सिफयो हुन्छ कि इल हागो सिफहेयो हुन्छ होला, यहाँनिर छान्नुहोस् त। यहीँनिर हो परीक्षामा मान्छेहरू सुइकिने फेल खाने। यसरी ग्रामरलाई राम्रोसँग बुझेन भने प्रायः जसो मान्छेले यहाँनिर बिगारेर गलत फर्म प्रयोग गरेर आउँछ। ल तपाईँहरूले छान्नुहोस् त, यहाँ हेर्नुहोस्, उरी खोयाङ साराम दुरुन हाम्रो गाउँका मानिसहरू हाङ्गुक होइसाएछ। अब यो प्रथम पुरुष हो कि द्वितीय पुरुष हो कि तृतीय पुरुष हो भनेर तपाईँले पहिला छुट्याउन सक्नु पर्यो। म हामी प्रथम पुरुष, तिमी तपाईँ हजुर द्वितीय पुरुष, उनी उनीहरू। अब उरी खोयाङ साराम दुरुन भनेछ नि त, यसको सर्वनाम प्रयोग गर्दाखेरि उनीहरू हुन्छ क्या, उनीहरू उनीहरू हुन्छ भने यो के हो त, तृतीय पुरुष भयो र यो कर्ता हो। तृतीय पुरुष कर्ताको लागि जहिले पनि गो सिफ हेको प्रयोग हुन्छ। यहाँ के लेख्नु पर्यो त्यसो भए, उरी खोयाङ साराम दुरुन हाम्रा गाउँका मानिसहरू हाङ्गुक होइसाएछ कोरियन कम्पनीमा इल हादाबाट इल हागो सिफ हेयो भनेर लेख्नुहुन्छ। काम गर्न चाहन्छन् अथवा काम गर्ने चाहना राख्छन्। ल अब तपाईँले लेख्नुहोस् त एकचोटि र आफ्नो आन्सर चेक गर्नु होला। ल आफ्नो आन्सर चेक गर्नुहोस्। 1 नम्बरमा छ छोयोङहान छुतेकेछ सालगो सिफयो शान्त घरमा सर्न चाहन्छु ए बस्न चाहन्छु। 1 नम्बरमा छ छोयोङहान छुतेकेछ शान्त घरमा सालगो सिफयो बस्न चाहन्छु। 2 वल्सेगा सान ओन्द्रोमुल मासिक भाडा सस्तो हुने ओनरुमलाई कुहागो सिफयो खोज्न चाहन्छु। 3 नम्बरमा छ छङमाङ्गी छौन फिल्लारो दृश्य राम्रो हुने भिल्लातर्फ इसाहाको सिफयो सर्न चाहन्छु। 4 नम्बरमा छ उरी खोयाङ साराम दुरुन हाम्रो देशका मानिसहरू हाङ्गुक होइसाएछ कोरियन कम्पनीमा इलहागो सिफ हेयो काम गर्ने चाहन्छन् अथवा काम गर्ने चाहना व्यक्त गर्छन् भनेपछि तपाईँको यो एक्सर्साइज कम्प्लिट भयो। हेर्दाखेरि के एकदम सजिलो होला जस्तो देखिन्छ होइन, तर अलिकति तपाईँले ग्रामरलाई गहिराइमा पढ्नुभएछ भने मात्रै मिलाउन सक्नुहुन्छ र फाइनल एक्जाममा पनि गहिराइमा पढ्नेले मात्रै मिलाउने हो। 40वटा क्वेसनमा 40वटै र नाम पनि उनीहरूकै निस्किन्छ। हजुरहरूलाई गोसिफ्ता भन्ने व्याकरणमा पर्फेक्ट बनाउनको लागि अर्को एक्सर्साइज पनि यहाँ राखिदिएको छु, एकदमै सजिलो छ, अनिवार्य कम्प्लिट गर्नुहोला, पेन्सिलले लेखेर भए पनि कम्प्लिट गर्नुहोला। फोजा एकचोटि हेरौँ। खुरीमुल फोको चित्र हेरेर फोगी वा खाच्छी उदाहरणमा जस्तै मुन्जाङ्गुल वाक्यलाई सुसियो लेख्नुहोस् भनेको छ। चित्रलाई हेरेर उदाहरणमा जस्तै वाक्यलाई पुरा गर्नुहोस् भनेको छ। र यहाँ चित्र छ, चित्रको अगाडि दुईटा फ्रेजहरू दिएको छ, शब्दको अंशहरू हेर्नु त, छिप छ र सुइदा छ होइन, सिधा छ।
अब यो दुईटालाई प्रयोग गरेर के गर्ने बनाएको छ त यहाँ हेरौँ त। छनुन छिबेस सिग सिफयो भनेछ, म घरमा आराम गर्न चाहन्छु भनेको छ है। छनुन छिबेस सैगो सिफयो भनेर बनाएको रहेछ वाक्य। अब यहाँ कसरी बनाएको छ त भन्दा यहाँ सिम्पली छनुन थपेको छ, छिप छ भने छिप एस भन्यो, घरमा भन्नु पर्यो नि त, छिप एस थप्यो, यहाँ छिपमा एस थप्यो। अनि गो सिफयो भन्ने ग्रामर सिधाको दालाई फालेर गो सिफयो भन्ने कम्पोनेन्ट एड गरेछ, ग्रामरको यो भागलाई जोडेर वाक्यलाई पुरा गरेको छ। र हामीले तलको चित्रमा पनि त्यसरी नै गर्नु छ, चारवटा रहेको छ, सजिलै गर्न सक्नुहुन्छ हजुरहरूले। एक नम्बरमा छ फुदोङसान छ, छिबुल आराफोदा छ। यो त धेरै सजिलो भयो हजुरहरूको लागि त है त। यहाँ के लेख्नु पर्यो त? छनुन फुदोङसानेस छिबुल आराफोगो सिफयो, दालाई फालेर गो सिफयो जोड्नु भयो भने भइहाल्यो है। अब दुई नम्बरमा के गर्ने होला त हेर्नु त, छन्यक छिबुल फोदा होइन। अब के लेख्नु त? आछिमे छन्यके ए भन्ने पार्टिकल जोडिएर आउँछ नि त, यो टाइमको लागि, टाइम सूचकको लागि ए भन्ने पार्टिकल जोडिएर आउँछ। ठाउँ सूचकको लागि एस भन्ने पार्टिकल जोडेर आउँछ। यहाँ ठाउँ थियो भने यहाँ के छ त? यहाँ समय छ भनेपछि छन्यगे भन्नु पर्यो है। अब के लेख्नुहुन्छ त दुई नम्बरमा त्यसो भए? छनुन छन्यगे छिबुल फोगो सिफयो, छिबुल फोगो सिफयो भनेर लेख्नुहुन्छ है। तिन नम्बरमा हेर्नु, थाउमजु इसा हादा, थाउमजुए इसा हागो सिफयो भनेर लेख्नु पर्यो यहाँनिर। र लास्ट चार नम्बरमा हेरौँ त, नेन्यन अफातु एस सालगो, ने नियने अफातु एस सालगो सिफयो भनेर लेख्नु पर्यो। र यसको तपाईँलाई टाइप गरेर फर्म पनि म दिन्छु। सिम्पली पहिला आफूले कतिवटा मिलाउनु भयो चेक गर्नु होला र बिग्रेको ठाउँमा करेक्सन पनि गर्नु होला। ल यहाँ हेर्नुहोस् कसरी लेख्नुपर्ने रहेछ त। छनुन फुदोङ सानेस छिबुल आरा फोगो सिफयो, यो भयो एक नम्बरको। दुई नम्बरमा छ छन्यगे छिबुल फोगो सिफयो, यो सकिहाल्यो। यहाँ चाहिँ छनुन छैन, थप्न सक्नुहुन्छ हजुरले। छनुन थाउम जुए इसा हागो सिफयो भइहाल्यो। अनि नेन्यने अफाथु एस सालगो सिफयो भइहाल्यो। तपाईँले यहाँ दुईटा कुरा याद गर्नु पर्यो, एउटा गो सिफयो भन्ने ग्रामर बनाउन सक्नु पर्यो होइन, र अर्को विशेष ख्याल गर्नुपर्ने कुरा, यदि तपाईँको ठाउँ कुनै ठाउँमा गएर तपाईँले थाहा पाउन चाहन्छु, हेर्न चाहन्छु, ठाउँसित छ भने यो पार्टिकल एस भन्ने कुरा जोडिएर आउँछ। र समय सूचकसित चाहिँ छन्नेके साँझमा ए जोडिएर आउँछ क्या, सधैँ याद गर्नु होला। अनि थामजुए अर्को हप्तामा, ने अर्को वर्षमा भनेर यसरी समय सूचकसँग ए जहिले पनि ए जोडिएर आउँछ। यसको अर्थ पनि बुझ्नुभयो होला हजुरहरूले। अब हामी कन्भर्सेसन वानमा भएका सम्पूर्ण विषयवस्तुहरूलाई क्रिस्टल क्लियर हुने गरी एउटा एउटा गरेर हेरौँ है त। तपाईँसँग यो लिसनिङ छैन भने तपाईँले सिम्पली हाम्रो च्यानलको प्लेलिस्टमा जानुहोला। हाम्रो च्यानलको सिम्पली यो प्लेलिस्ट सेक्सनमा क्लिक गर्नुभयो भने यहाँनिर यो हात भएको ठाउँमा तपाईँले थुप्रै प्लेलिस्टहरू देख्न सक्नुहुन्छ। यहाँ 8-10 वटा पाठको मैले सम्पूर्ण नेपालीमा व्याख्या राखिसकेको छु भने यहाँ इपिएस टपिक थुकीको सम्पूर्ण फाइल देख्न सक्नुहुन्छ। र यहाँनिर थर्डमा जानुभयो भने तपाईँले यहाँ EPS topic new book listening from chapter 1 to 60 भनेर देख्न सक्नुहुन्छ। यहाँ भ्यू फुल प्लेलिस्टमा क्लिक गर्नुहोला, माथि होइन कि तल यहाँनिर क्लिक गर्नुभयो भने यसभित्र भएको सम्पूर्ण फाइलहरू खुल्छ। फाइल खुलिसके पश्चात तपाईँले यहाँनिर हेर्नुभयो भने 31 देखि 60 पाठको छ भने 1 देखि 30 पाठको तलपट्टि रहेको छ है। यहाँ सिम्पली क्लिक गर्नुहोला। क्लिक गरिसके पश्चात करिब यस भिडियोको 15 मिनट 28 सेकेन्डमा यो 16 पाठको लिसनिङ सुन्न सक्नुहुन्छ, थेवा इल र थेवा इ। अब बजाइ हेरौँ के छ विषयवस्तुहरू पनि व्याख्या गर्दै जानेछु।
대화 1.
다라 씨, 부탁이 있어요. 이번 주말에 나하고 같이 부동산에 가주세요.
अब छायाले भनेकी छिन्, थारासी बुथाकी इस्सयो, अनुरोध छ एउटा, एकदम हृदयदेखि नै अनुरोध गर्दछु। इबन छुमारे यो हप्तामा चाहिँ नाहागो मसँग खाछि सँगै फुदोङसाने खाजुसेयो। फुदोङसान भनेको घर जग्गा दलाली, नेपाली भाषामा भन्दा अलिकति सभ्य भाषामा भन्दाखेरि चाहिँ रियल इस्टेट एजेन्सी, जहाँ चाहिँ घर खोज्ने, घर भाडामा खोज्ने, जग्गा खोज्ने, जग्गा भाडामा लिने आदि सम्बन्धी कारोबार हुन्छ। त्यहाँ ठाउँमा गइदिनु न, खाजुसेयो, जुसेयो। अ आ जुसेयोले जहिले पनि एकदम रिक्वेस्ट गर्दाखेरि अ आ जुसेयोको प्रयोग गरिन्छ। यहाँनिर खाजुसेयो भनेर भनेको छ। त्यसपछि थाराले भन्छन्
알겠어요. 그런데 부동산은 왜 가요?
आल्गेसयो, बुझे हजुर, खुरन्दे तर फुदोङसानुन वे खायो, किन जानुहुन्छ फुदोङसानमा भनेर सोधेको छ।
다음 달에 원룸 계약이 끝나요. 월세가 비싸서 이사하고 싶어요.
अब फेरि छायाले भनेकी छिन् थाउमदारे अर्को महिनामा, ओन्द्रोम भनेको अहिले ओन्द्रोममा बस्दै आइरहेकी रहेछन्। खेयागी कुन्यायो, सम्झौता सकिन्छ, घरको सम्झौता सकिन्छ, ओन्द्रुमको सम्झौता सकिन्छ। वल्सेगा फिस्सास, वल्से भनेको मासिक तलब एकदम महँगो भएर, आस अस ग्रामरले एर भनेर बुझाउँछ, फिस्सास महँगो भएर। इसा हागो सिफयो, हामीले पढेको ग्रामर कहाँ पढेको हुन्छ भन्नुभएको थियो नि, यहाँनिर लिसनिङमा पढेको भयो नि त, यही लिसनिङ तपाईँहरूलाई फाइनलमा आउँछ। अनि यो ग्रामर बुझ्नु भएन भने लिसनिङ बुझ्नुहुन्न, लिसनिङ बुझेन भने इक्जाममा क्वेसन बिग्रिन्छ, सिम्पल। त्यही भएर हरेक कुराहरू हरेक ठाउँमा आउन सक्छ, तपाईँले ध्यान दिएर पढ्नुपर्छ, क्लियर भएर पढ्नुपर्छ।
그러면 우리 집 근처 부동산에 가요. 우리 집 근처가 월세가 싸요.
अनि थप थाराले भन्छन् खुरमेन त्यसो भए उरी छिप हाम्रो घर कुन छ वरपरको फुदोङसाने, हाम्रो घर वरिपरि रहेको फुदोङसान रियल इस्टेट एजेन्सी खायो जाउँ। उरी छिप खुन्छगा ओल्सेगा सायो, हाम्रो घर वरिपरि चाहिँ मासिक तलब के छ त कम छ, सस्तो छ भनेर भनेको छ। यहाँ सिम्पली तपाईँको गो सिफयो भन्ने ग्रामरको पनि प्रयोग भएको छ। र घर खोज्दाखेरि तपाईँलाई घर कसरी खोज्ने भन्ने कुरा थाहा छैन भने कोरियामा अरूलाई रिक्वेस्ट गर्दा कसरी गर्ने भन्ने कुरा यो कन्भर्सेसनबाट तपाईँले सिक्न सक्नुहुन्छ रियल लाइफमा। र परीक्षामा चाहिँ यसरी क्वेसन आउँछ, छाया सिनुन अन्जे फुदोङसाने खालकयो, कहिले जाने छिन्? यो कुरा बुझ्नुभयो त तपाईँले ध्यान दिएर सुन्नुभएको थियो। अब परीक्षामा यसरी नै आउँछ क्वेसन, विशेष गरी 38, 39, 40 तिर, र तपाईँले मिलाउनु पर्नेछ। ल यसको आन्सर बताउनु त मलाई, छाया सिनुन अन्जे फुतोङसाने खालकयो कहिले जाने छिन्? इबन छुमारे भनेर भन्नु पर्यो। छाया सिनुन इबन छुमारे फुदोङसाने खालकयो जाने छिन्। खाल उल्कयो, खालकयो भनेको जाने छिन्, फ्युचर टेन्स हो यो खालकयो भनेको है। 2 नम्बरमा छ छाया सिनुन वे इसा हागो सिफो हेयो। छायासी सिफो हेयो चाहिँ किन आयो त भन्दा थर्ड पर्सन भयो नि त, उनी भइन् कि यी छायासी, हामीले भन्दाखेरि चाहिँ उनी किन सर्न चाहन्छन् भनेर सोद्धाखेरि के भन्नु पर्यो त ओल्सेगा फिस्सा छ भन्नु पर्यो होइन। छायासिनुन ओल्सेगा फिस्सा छ इसाहाको सिफो हेयो भनेर भन्नु पर्यो। यही छ नि त, ओल्सेगा फिस्सा छ इसाहाको सिफो भनेछ। ल हामीले आन्सर भन्दा चाहिँ ओल्सेगा फिस्सा छ इसाहाको सिफो हेयो भनेर भन्नु पर्यो। अनि हाम्रो conversation clear clean chit A to Z crystal clear भयो भन्ने लागेको छ। र यो टिप सेक्सनले तपाईँलाई के बताउन खोजेको छ भन्ने कुरा पनि एकचोटि हेरिहालौँ। हागोसँग खाच्छी अथवा हाम्के जोडिएर आयो भने यसले कुनै नाउनसित सँगैसँगै गरेको कामलाई बताउँछ क्या। जस्तै मैले भाइसँगै भात खाएँ, म बाबासँगै सँगसँगै बजार गएँ भन्ने कुरालाई बताउँछ। यो हागोसँग हागो खाच्छी अथवा हागोसित हाम्के जोडिएर आयो भने। र यो टिप भन्ने सेक्सनलाई बुझाउनको लागि तपाईँलाई म यो बक्समा, सानो बक्समा लिएर जाँदैछु। यहाँनिर के छ भने छिङ्गु हागो खाच्छी खङ्गु हेस, साथीसँग सँगै अध्ययन गरे। अर्को छ छिङ्गु हागो खोङ्गु हेसयो, साथीसँग सँगै अध्ययन गरे। यो दुईटै शब्दको एउटै अर्थ लाग्छ। तपाईँले हागो लेखेपछि खाछी लेखिराख्न जरुरी छैन, लेख्नुभयो भने पनि बिग्रिँदैन, लेख्नु भएन भने पनि हागो छ भने नाउनसँग, छिङ्गु भनेको एउटा नामपद हो, नामसँग यो हागो आउँछ भने सँगै सँगै गरिएको कामलाई जनाउँछ भनेर यो टिपले तपाईलाई सलमेङ गरिराखेको छ। अब अर्को इक्जाम्पलमा हेरौँ त, दोङसेङ हागो हाम्के याङवारुल फस्सय, भाइ अथवा बहिनीसँगै सँगै फिल्म हेरे भनेको छ। र यसलाई यसरी पनि लेख्न सकिने भयो, दोङसेङ हागो याङवारुल फस्सय, बहिनी अथवा भाइ सँगसँगै फिल्म हेरे भनेर पनि लेख्न सकियो। हागोसित हाम्के र खाच्छी लेख्न पनि सकियो, नलेखे पनि सेम मिनिङ भयो भन्न खोजेको। र ग्रामरमा पर्फेक्ट हुन छ भने त तपाईँले एक्सर्साइज एउटा पनि नछोडी गर्नुपर्ने हुन्छ। यसलाई पनि गरिहालौँ। छेसी दोइन दिएको फ्योहेनुल अभिव्यक्तिलाई, फ्योहेन भनेको अभिव्यक्तिलाई ह्वार्यङ हाय प्रयोग गरेर थेवाहे फोसेयो संवाद गरी हेर्नुहोस् भनेको छ। एउटा इक्जाम्पल चाहिँ दिएको छ, एउटा चाहिँ हामीले गर्नु छ। साल्दा आफाथु स्याङवारी फ्यनहादा है। अब यसलाई कसरी प्रयोग गरेको छ त यहाँ हेर्नु त कन्भर्सेसनमा। गाले भन्छ अदि यस सालगो इसयो। यो सालगोमा अलिकति ब्लर छ नि, तपाईँलाई धमिलो धमिलो देखाइरहेछ नि, यो किन भनेको भन्दा यहाँबाट आयो कि साल्दालाई फालेर सालगो सिफयो भनेर राखेको छ। त्यस पश्चात नाले भन्छ अफातु एस सालगो सिफयो भनेको छ। ल फेरि ब्लर भएको पार्टलाई हेर्नुहोस्, ब्लर भएको पार्ट चाहिँ कहाँबाट आयो त? अफात एस ठाउँमा जहिले पनि एस भन्ने जोडिन्छ। र सालगोमा किन ब्लर भयो त? अन्डरलाइन गरेको भाग चाहिँ यहाँबाट आएको, साल्दा थियो नि त, त्यही भएर सालगो सिफयो भनेर यहाँनिर भन्यो। अनि फेरि गाले भन्छ वे हो, किन हो, किन भनेर सोध्छ। अब स्याङवारी फेन हे सयो भनेर भनेको छ। अब स्याङवारी फेन हे भन्ने कहाँबाट आयो त? तपाईँको यहाँबाट स्याङवारी फेन हादा छ नि त, हे सयो भनेर नाले भनेको छ। र यो भने के त भन्दा स्याङवारी भनेको जीवनयापन, दैनिक जीवनयापन, फेन हादाबाट फेन हेस खुरेयो, फेन हेस खुरेयो भनेको हो क्या खासमा चाहिँ सजिलो भएर हो नि भनेको। र खुरेयोको योलाई लास्टको योलाई सिम्पली फर्मल बनाउनलाई ल्याएर यहाँ जोडिदियो तपाईँको फेन हेस खुरेयो नभइकन फेन हेसयो भनेर भन्यो भने बस्नको लागि सजिलो भएको कारणले हो भनेको क्या। त्यसरी नै हामीले यसको बनाउनु पर्यो। अब इलाहादा हाङ्गुगो हाङ्गुगी छोत्ता होइन। अब यहाँनिर जानु पर्यो, यसमा गाले के भन्नु पर्यो भने इलहादा छ नि त, अदि एस इलहागो सिफयो भनेर यहाँ भन्नु पर्यो, अदि एस इलहागो सिफयो भनेर। अनि नाले भन्छ हाङ्गुगेस इलहागो सिफयो भनेर नाले भन्छ। अनि गाले वे हो भनेर सोध्छ। र फाइनल्ली नाले भन्छ हाङ्गुगी, स्याङवारीको ठाउँमा तपाईँले लर के राख्नुहुन्छ, हाङ्गुगी लेख्नुहुन्छ। र छोत्तालाई के भन्नुहुन्छ त? यसरी नै कसरी बनाउने त हेर्नु त, छोत्तालाई सिम्पली छो अनि छो वा स यो भनेर लेख्नुभयो भने मन पराएको कारणले हो, कोरिया मन पराएको कारणले हो भनेपछि तपाईँको कन्भर्सेसन कम्प्लिट हुन्छ है। र तपाईँको फार्म सेक्सन पनि इम्पोर्टेन्ट हुने गर्छ, यसलाई पनि हेरिहालौँ है। यो स र यसमा के भनेको छ भन्दा यो स र डबल स छ नि, यो दुईटा कुरा चाहिँ यो ई भन्ने ग्रामरसित के ई भन्ने भवेलसित टाँसिएर आउँदाखेरि तपाईँले सर्प कराउँछ नि, हो त्यसरी उच्चारण गर्नु पर्यो कि यस्तो खालको साउन्ड निकालेर जिब्रोको टुप्पोले तलपट्टिको दाँतको अगाडिको दाँतको पछाडिपट्टि छोएर जिब्रोलाई तल छोएर अनि उच्चारण गर्नु पर्यो। एसएच टाइपको साउन्ड निकालेर के इङ्ग्लिसमा एसएच उच्चारण गर्नु भनेको छ। र उच्चारणलाई पनि एकचोटि सुन्नु होला है।
1, 4, 시, 싸, 씨, 2, 시작, 시원하다, 씨앗, 아저씨.
अब हामी पुग्यौँ अहुई टूमा है। अहुई टू एकदम इम्पोर्टेन्ट रहेको छ परीक्षाको लागि, विशेष गरी यस च्याप्टरबाट फान्देमाल सोध्छ। यहाँ फान्देमालहरू धेरै दिएको छ क्या। यी सम्पूर्ण शब्दहरू केसँग रिलेटेड छन् त भन्दा छुग ह्वाङ्ग्याङ ख्वाल्यान अहुई अरे के, आवासको ह्वाङ्ग्याङ इन्भाइरोमेन्टको सम्बन्धी शब्दावलीहरू। तपाईँ कुनै घरमा बसिराख्नु भएको छ, त्यो घर बस्दाखेरि त्यो घर बसाइको क्रममा तपाईँले कस्ता कस्ता शब्दहरू प्रयोग गर्नुहुन्छ त? जस्तै कोठा चाक्लो हुनु नल्दा, कोठा साँगुरो हुनु छोप्ता, त्यसपछि कोठा सफा हुनु केकुतादा, कोठा फोहोर हुनु थरप्ता, कोठा एकदम शान्त हुनु छोयोङ हादा, कोठा एकदम हल्लाखल्ला हुनु सिकुरप्ता। त्यसै गरी फेल्ली हादा भनेको सुविधाजनक हुनु र फुलफेन हादा भनेको चाहिँ एकदम अप्ठ्यारो हुनु, असहज हुनु। विशेष गरी तपाईँ बसिरहेको ठाउँमा यातायातको एकदम सुविधा छ, त्यहीँ मार्टहरू छ, सामान किन्न सजिलो छ, ट्रेडिसनल टाइपको बजार पनि त्यहीँ छ, जे साग सब्जी सबै कुरा पाइन्छ भने त्यो फेल्ली हादा भयो क्या। अनि त्यसको ठ्याक्क अपोजिट गाडी चढ्न पनि धेरै टाढा हिँडेर जानुपर्छ, बजारमा केही किनमेल गर्न जानु पर्यो भने पनि धेरै टाढा हिँडेर जानुपर्छ भने त्यस्तो चाहिँ फुलफेन हादा भयो है। त्यसरी नै अब दृश्यको कुरा हेरौँ, छङमाङको कुरा हेरौँ। टक्क झ्याल खोल्ने बित्तिकै सेतो ढपक्क हिउँले ढाकेको हिमाल देख्नुहुन्छ, हरिया डाँडा काँडाको पहाडै पहाड देख्नुहुन्छ, निलो आकाश देखिन्छ, चिसो हावा आउँछ भित्र छिर्छ भन्ने त्यस्तो बेलामा के भयो त छङमाङ दृश्य चाहिँ छोत्ता राम्रो हुनुभयो। त्यसरी नै त्यसको ठ्याक्क अपोजिट झ्याल खोलेर हेर्नुहुन्छ अर्को घरको भित्ता देखिन्छ, खैरो भित्ता, कालो नराम्रो भित्ता, फोहोर भित्ता, तलपट्टि कबाडी, त्यस्तो देखियो भने दृश्य नराम्रो हुनुलाई नापुदा भन्दो रहेछ होइन। अब मान्था, अब सेवा सुविधाहरू धेरै छ, सुविधाका आइटमहरू धेरै छ तपाईँलाई त्यहाँ भने मान्था भयो। र सेवा सुविधाहरू एकदम कम छ भने चाहिँ के भयो त फुचक हादा है, फुचक हादा। विशेष गरी फेनवी सिसल भनेको फ्यासिलिटीका सामानहरू के, सुविधाका सामानहरू धेरै हुनु र कम हुनु भनेर भन्न खोजेको छ। यी ब्याङ्क यहीँ छ, तपाईँको कफी सप यहीँ छ, माथु यहीँ छ, सुविधाका सामानहरू धेरै छन् तपाईँलाई चाहिने, यहाँ चाहिँ छैन विचार, एउटा मार्ट त्यही पनि टाढा यता कुनातिर रहेछ है। यसरी देखाएको। मेन तपाईँले यसमा याद गर्नुपर्ने कुरा के भयो त भन्दा विपरीतार्थक शब्द फान्देमाल विशेष याद गर्नु पर्यो। त्यसमा के पर्ने भयो त नल्दाको छोप्ता, केकुतादा थरप्ता, छोयोङहादा सिकुरप्ता। इक्जाममा सियोर आउँछ, सियोर 100% आउँछ, राम्रोसँग यसलाई तयारी गर्नुहोस्। अनि अर्को छ फेल्ली हादा फुलफेन हादा, छोत्ता नापुदा, मान्था फुचोक हादा। यो फुचोक हादा त यस्तो इम्पोर्टेन्ट वर्ड हो, छुट्याउनै हुन्न तपाईँले। मान्थाको जहिले पनि फुचोक हादा। ओके, अब यसलाई नेपालीमा व्याख्या गर्नतिर राखौँ, फाइलबाट स्क्रिनसट राख्नु होला त्यहाँनिर है तपाईँले। छुग ह्याङथे आवासको प्रकार, छुग ह्याङथे आवासको प्रकार, छुथेक घर, छुथेक घर, छिबुलफोदा घर हेर्नु, छिबुलफोदा घर हेर्नु, फेनहादा आरामदायक हुनु, फेनहादा आरामदायक हुनु, ख्योथोङ यातायात, ख्योथोङ यातायात, केकुताहादा सफा हुनु, केकुताहादा सफा हुनु, नल्दा फराकिलो हुनु, नल्दा फराकिलो हुनु, थरप्ता फोहोर हुनु, थरप्ता फोहोर हुनु, फुचोक हादा कमी हुनु, फुचोक हादा कमी हुनु, फुलफेन हादा असुविधाजनक हुनु, फुलफेन हादा असुविधाजनक हुनु, सिकुरप्ता हो हल्ला हुनु, सिकुरप्ता हो हल्ला हुनु, छङमाङ दृश्य, छङमाङ दृश्य, छोयोङ हादा शान्त हुनु, छोयोङ हादा शान्त हुनु, छोप्ता साँगुरो हुनु, छोप्ता साँगुरो हुनु, छुग ह्वाङ्ग्याङ आवासीय वातावरण अथवा जुन घरमा बसिराख्नु भएको छ त्यो घरको वातावरण, छुग ह्वाङ्ग्याङ आवासीय वातावरण, फेल्ली हादा सुविधाजनक हुनु, फेल्ली हादा सुविधाजनक हुनु, फेनुई सिसल सुविधाहरू, फेनुई सिसल सुविधाका सामानहरू। अब हामीले भर्खर मात्र सिकेका शब्दहरूलाई यो एक्सर्साइजमा प्रयोग गर्नु छ, यो अभ्यासमा प्रयोग गर्नु छ है त। अभ्यासमा भनेको छ खुरिमुल फोगो थेवारुल वनसङ हासेयो, चित्रलाई हेरेर संवादलाई पुरा गर्नुहोस् भनेको छ।
कम्पलसरी गर्नुहोला। मैले पटक पटक सुझाव दिँदै आइरहेको छु, पेन्सिलले भर्नुहोस् तर कम्पलसरी गर्नुहोस्। यसो गर्दा हजुरहरूलाई शब्दहरू छिटो र लामो समयसम्म याद भइरहन्छ क्या। अब एक नम्बरमा हेरिहालौँ। गाले भनेको छ छिबी खाक्का वयो, घर नजिक छ, आनियो भनेर आन्सर गर्नुहुन्छ है तपाईँले। होइन भनेपछि अब यसको फान्देमाल युज गर्नुहुन्छ नि त तपाईँले। त्यहाँ फान्देमाल युज गर्दाखेरि त्यो वर्डलाई एकचोटि हेर्नुहुन्छ अनि यो खाक्का वएको फान्देमाल के हो भनेर सोच्नुहुन्छ। यसो गर्दाखेरि तपाईँलाई शब्द छिटो याद हुन्छ र लामो समयसम्म तपाईँको मेमोरीमा स्टोर भएर बस्छ क्या। आनियो यहाँ लेख्नुहुन्छ मल्दा हो नि त, खाक्काप्ताको के हो मल्दा, मरयो। तपाईँलाई टाइप गरेर लास्टमा दिन्छु है म, तपाईँले पहिला लेख्नुहोस्, अभ्यास गर्नुहोस् अनि लास्टमा मेरो आन्सरमा हेरेर चेक गर्नुहोस् मिल्यो कि मिलेन, भइहाल्छ। दुई नम्बरमा हेरौँ त, फाङी अत्यायो, कोठा कस्तो छ, नाले भन्छ सफा चटक्क छ नि त, के कुते हो भनेर भन्नु पर्यो। तिन नम्बरमा छ खिसुक्सा अत्यायो, होस्टल कस्तो छ भनेछ, यत्रो हातले चाक्लो छ भनेर देखाइरहेछ तपाईँलाई होइन कोठा। अब के भन्नु पर्यो त, नलबयो भनेर लेख्नु पर्यो। यहाँ तपाईँले नलबयो भनेर लेख्नु पर्यो। अब चार नम्बरमा छ फेनुई सिसरी मानायो, सेवा सुविधाका सामग्रीहरू साधनहरू धेरै छन् भनेर सोधेछ, आनियो। अब यसको मानायोको फान्देमाल यहाँ प्रयोग गर्नु पर्यो, के हुन्छ होला त, फुचोक हेयो भनेर लेख्नु पर्यो। ल अब हजुरहरूले लेखिसक्नुभयो भने आन्सरलाई एकपटक चेक गर्नुहोस् है त। ओके, यहाँनिरबाट चेक गर्नु त कतिवटा मिलाउनु भयो। म र यो लेखेको ठिक छ, तपाईँले मिलाउनु भयो ठिक छ, राइट। के कुते हेयो लेखेर मिलाउनु भयो त, यो पनि मिलाउनु भयो भने ठिक छ, राइट। नल भयो यसरी लेख्नु भयो त हजुरले, ठिक छ, करेक्ट, अल करेक्ट। फुच्चोक हेयो यसरी लेख्नु भयो त, हो यसरी लेख्नु पनि भयो, याद गर्नुभयो भने तपाईँलाई पास हुन कसले केले रोक्छ त, कसैले रोक्दैन। मैले भनेअनुसार तयारी गर्नुहोस्, तपाईँ एकैचोटिमा नाम निकाल्नुहुन्छ। मुनफप ग्रामर 2 मा हामी आइपुग्यौँ। जिमान भन्ने ग्रामर रहेको छ। जिमान चाहिँ थोङ्सा क्रियापद हेयोङसाए विशेषणमा फुच्छ टाँसिएर आफे अगाडिको नेयोङ्गा विषयवस्तु र तुय नेयोङ्गी पछाडिको विषयवस्तु सरो एक अर्कामा फान्देगा उल्टो थोइमुल नाथानेन्दा हुने कुरालाई देखाउँछ अरे क्या। कुनै पनि सेन्टेन्समा एउटा सेन्टेन्समा दुईटा विषयवस्तुहरू हुन्छन्, सब्जेक्ट 1 विषयवस्तु 1 र सब्जेक्ट 2 विषयवस्तु 2, दुईटा विषयवस्तु छन् क्या, एउटै वाक्यमा दुईटा विषयवस्तु छन् र यो अगाडिको विषयवस्तुलाई पछाडिको विषयवस्तुले कुरा काटिराखेको हुन्छ क्या, उल्टो उल्टो बताइराखेको हुन्छ। यसको ठ्याक्क उल्टो भएर यो देखा पर्छ भनेर यसले डिस्क्राइब गरेको छ। ल यसलाई अझ मोर क्लियर हुनको लागि तपाईँलाई म मेरो फाइलमा लगेर जान्छु। यहाँनिर हेर्नुहोस्, जिमान भनेको भए तापनि, यता पनि, plus dot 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 plus यता पनि भनेर मैले यहाँ डिस्क्राइब गरेको छु। यसलाई तपाईँले कसरी बुझ्न सक्नुहुन्छ भने खाए तापनि, गए तापनि, गरे तापनि भनेर यसरी बुझ्न सक्नुहुन्छ जिमान भनेको है। अब अगाडि हेरौँ, जिमान चाहिँ क्रियापद र विशेषणसँग जोडिन्छ र यसले अघिको र पछिको विषयवस्तु, एउटा वाक्यमा दुईटा विषयवस्तु आउँछन्, अगाडि र पछाडि गरेर अघिको र पछिको विषयवस्तु एक अर्कासँग विरोधाभासी विरोध गर्छन् क्या। एउटा वाक्यलाई अगाडिको वाक्यलाई पछाडिको वाक्यले विरोध गर्छ भन्ने कुरालाई जनाउँछ। अब इक्जाम्पलमा हेरौँ, उरी छिबुन हाम्रो घर चाहिँ वोल्सेगा फिस्साजिमान मासिक भाडा महँगो भए तापनि छङमाङी छोआयो, दृश्य एकदम राम्रो छ। हाम्रो घरको मासिक भाडा महँगो छ तर दृश्य राम्रो छ भनेर यहाँ छ तर भनेर पनि प्रयोग गर्न सकिन्छ, भए तापनि भनेर पनि प्रयोग गर्न सकिन्छ। हाम्रो घरको मासिक भाडा महँगो भए तापनि दृश्य राम्रो छ भनेर पनि प्रयोग गर्न सकिन्छ। यहाँ हेर्नुहोस् त, खिसुक्सा एस खिसुक्सामा फेनुइजमुन थाक्काजिमान सिजाङुन मरयो भनेको छ। खिसुक्साबाट फेनुइजम चाहिँ नजिकै छ तर बजार टाढा छ भनेछ है।
अब छ तरको ठाउँमा के प्रयोग गर्न सकिन्छ अरे हामीले? भए तापनि है। खिसुक्साबाट फेनवेजम कन्भेनियन्स स्टोर नजिक भए तापनि बजार टाढा छ भनेर भन्नु। इर्यु इरिजिमान आइतबार भए तापनि छुलगुन हेदोयो काममा जानुपर्छ भनेको छ, अथवा आइतबार हो तर म काममा जानुपर्छ भनेर यसरी पनि बुझ्न सक्नुहुन्छ। दुई तरिकाले बुझ्न सक्नुहुन्छ, छ तर अथवा भए तापनि। यो भए तापनि भनेर बुझ्नुहोस् न, भए तापनि भनेर बुझ्नु सजिलो हुन्छ जिमान है। अब हामीले भर्खरै जिमान भन्ने ग्रामर त सिक्यौँ, तर त्यसलाई अब वाक्यमा कसरी प्रयोग गर्ने भन्ने प्रयोग गरेर हेऱ्यौँ भने अझ त्यो ग्रामर छिटो र सजिलो गरी हाम्रो दिमागमा याद हुन्छ। एक नम्बरलाई हेरिहालौँ। आलमाजुन गसुल खोल्ला मिल्ने कुरालाई छानेर मुन्जाङुल वनसँग हाँस्यो वाक्यलाई पुरा गर्नुहोस् भनेको छ। र यहाँ चारवटा वाक्यहरू रहेका छन् र यहाँ भर्ने शब्दहरू पनि चारवटै रहेका छन्। अब पहिला कुनमा कुन शब्द मिल्छ होला भनेर हामीले हेरौँ, त्यसपछि भरौँला। खेथोङ्गी भनेको छ यहाँ है, उरी छिबुन खेथोङ्गी भनेपछि खेथोङसित के आउँछ अरे? इत्ता त आउँदैन, फिस्सा नि आउँदैन, छोयङ हादा नि आउँदैन, फुलफेन हादा भन्ने टर्म आएको थियो है। खेथोङ फेल्ली हादा, खेथोङ फुलफेन हादा भनेर आएको थियो। यो एउटा मिल्छ यहाँ सुरुमा, यसलाई प्रयोग गरिहालौँ है त। उरी छिबुन खेथोङ्गी हाम्रो घरमा चाहिँ यातायात फुलफेन हाजिमान, यातायातको असुविधा छ अरे, फुलफेन हाजिमान छङमाङ्गी छोआयो। तपाईँले एकचोटि यसमा फुलफेन हाजिमान भनेर लेख्नुहोला। लास्टमा तपाईँलाई सम्पूर्ण आन्सरहरू म टाइप गरेर प्रोभाइड गर्नेछु। अब 2 नम्बरमा जाउँ। होइसाएस युगेसिरुन कम्पनीमा युगेसिल भनेको विश्राम कोठा चाहिँ मेजम अप्सयो अरे। मेजम भनेको स्न्याक्सहरू किन्न मिल्ने के, ठुल्ठुलो कम्पनीमा कोरियामा चाहिँ त्यहीँ कम्पनीभित्रै आराम गर्ने कोठा, त्यहीँ भित्रै स्न्याकहरू मिल्ने, किन्न मिल्ने खालको त्यस्तो दोकानहरू पनि हुन्छ क्या। अब भनेपछि यहाँ के मिल्छ होला त? होइसाएस युगेसिरुन फिस्सादा भनेर त मिल्दैन, छोयङ हादा नि मिल्दैन, फुलफेन हादा नि मिल्दैन, इत्ता भन्ने मिल्छ है। होइसाएस युगेसिरुन इच्चिमान, इच्चिमान, इच्चिमान मेजमुन अप्सय, मेजम चाहिँ अप्सय अरे। इत्ताको अप्ता हो नि त यहाँ होइन, त्यही भएर यहाँ इच्चिमान भन्ने मिल्छ क्या, बुझ्नुभयो? अब अर्को 3 नम्बरमा जाउँ। खिसुक्सा फाङुन, खिसुक्साको फाङ चाहिँ होस्टेलको फाङ चाहिँ सामुसिरुन सिकुर भयो भने छैन। अब यहाँ जीवन भए तापनि भनेर भर्नु छ बिचमा, सिकुरप्ता छ भनेपछि यसको कन्ट्रोभर्सी हुने खालको, यसलाई विरोध गर्ने खालको वर्ड के हुन्छ होला त? सिकुरप्ता भनेपछि छोयोङ हादा, फान्देमालमा जानु पर्यो नि त, हामी फान्देमालमा जानु पर्यो भनेपछि यो हुन्छ छोयोङ हाजा है, छोयोङ हादा। अब यसलाई ग्रामरको फर्ममा ढाल्नुहोस्। खिसुक्सा फाङुन, खिसुक्साको कोठा चाहिँ छोयोङ हाजिमान शान्त भए तापनि सामुसिरुन अफिस चाहिँ सिकुर भयो, एकदम हल्लाखल्ला हुन्छ छ भनेको छ। 4 नम्बर जाउँ। यी ओन्द्रुमुन, यो ओन्द्रुम अपार्टमेन्ट चाहिँ वल्सेगा मासिक भाडा डट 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 जिमान नल्गो केकुते हो भनेको छ होइन, चाक्लो र सफा छ भनेको छ। अब 4 नम्बरमा यही एउटा त रह्यो त यसमा। अब यी ओन्द्रुमुन ओल्सेगा फिस्साजिमान, फिस्साजिमान नल्गो केकुते हो भनेर तपाईँले यहाँ भर्नु पर्यो। ल सबै भर्नुहोस् त एकचोटि भर्नुहोस्। ओके, अब आन्सर चेक गर्नुहोस्। ल 1 को आन्सर फुलफेन हाजिमान यसरी लेख्नुभयो होला, इज्जिमान, 3 को छोयोङ हाजिमान, 4 को फिस्साजिमान, सबै मिल्यो भन्ने लागेको छ। ल तपाईँको 4 आउट अफ 4 है, यति पाउनुभयो नम्बर तपाईँले। एकचोटि डिस्क्राइब गरौँ है, एकचोटि सर र छटमा। उरी छिबुन खेथोङ्गी हाम्रो घरमा यातायातको फुलफेन हाजिमान अप्ठ्यारो भए तापनि असुविधा भए तापनि छङमाङ्गी छुवायो, दृश्य चाहिँ धेरै राम्रो छ भन्यो। घरबाट बाहिर हेर्दाखेरि दृश्य धेरै राम्रो छ भन्यो। दुईले भन्छ होइसा एस युगेसिरुन कम्पनीमा युगेसुल इज्जिमान भए तापनि मेजमुन अप्सय स्टोर स्न्याक्सहरू बेच्ने स्टोर चाहिँ छैन, पसल छैन भन्यो। 3 नम्बरमा भन्यो खिसुक्सा फाङुन, खिसुक्साको कोठा चाहिँ छोयोङ हाजिमान शान्त भए तापनि सामुसिरुन सिकुर भयो, अफिस कोठाहरू चाहिँ हो हल्ला छ, हल्ला बढी हुन्छ भन्न खोजेको। 4 नम्बरमा यी ओनरुमुन वल्सेगा, यो ओनरुमको ओल्सेगा फिस्साजिमान महँगो भए तापनि नलको चाक्लो र के कुतयो सफा छ। र यो 2 नम्बरलाई पनि गरिहालौँ है। आल्माजुन गसुल यङ्गल हागो मिल्ने कुरालाई यङ्गल हागो भनेको जोडेर जोडा मिलाएर मुन्जाङ्गुल वाक्यलाई सुसेयो लेख्नुहोस्। र स्मरण रहोस् तपाईँ हामी जिमान भन्ने ग्रामरमा छौँ है। जिमान भन्ने ग्रामर प्रयोग गरेर यसलाई कम्प्लिट गर्ने हो। पहिला चाहिँ जोडा मिलाउनु पर्यो र जोडा मिलाउँदाखेरि जिमान भन्ने ग्रामरले जहिले पनि कन्ट्रोभर्सी विरोधाभास हुने खालको वाक्यहरूलाई जोड्छ नि त। त्यही भएर यहाँ छ अजेनुन फाप्पासयो भनेको छैन। फाप्पासयको फान्देमाल के होला त? एकदम व्यस्त हुनुको के होला त? यहाँ मानायो भनेछ भनेदेखि यो हुँदैन, खाक्का भयो नजिक छ नि हुँदैन। यहाँ रहेछ हाङ्गा हादा भनेको चाहिँ फुर्सदिलो हुनु, हाङ्गा हादा भनेको फुर्सदिलो हुनु है। भनेपछि यो एकको चाहिँ यहाँनिर रहेछ है, 1 नम्बर यहाँनिर रहेछ हाङ्गा हादा, यो मिल्छ। अब छुमारी यही हो अरे, सप्तान्त हो अरे। सप्तान्त हो भने धेरै छ भन्ने मिल्दैन, नजिक छ भन्ने पनि मिल्दैन हैन। छुलगुन हेया देयो भन्ने चाहिँ मिल्दो रहेछ। छुमालमा प्राय छुलगुन गरिँदैन नि त हैन, तर यहाँ छुलगुन गरेको देखाएको छ। यसको ठ्याक्क उल्टो कन्ट्रोभर्सी चाहिँ यो मिल्छ हैन। 2 नम्बरको यो हुने भयो है, 2 नम्बरको यो हुने भयो। अब ओल्सेका फिस्सायो भनेको छ हैन, ओल्से फिस्सायो अरे भनेपछि फेनुई सिसरी मानायो, सुविधाहरू चाहिँ धेरै छ, यो पनि मिल्न सक्छ। बस्यु छङ्नुजाङ खाक्का भयो, यो मिल्दैन हैन। अब यो दुईटा त गइसक्यो भनेपछि यो छ। अब कुनै ठाउँको भाडा महँगो भए पनि सेवा सुविधाका आइटमहरू चाहिँ धेरै छ भनेर भने यो मिल्ने भयो 3 नम्बरको है। अब अनि अर्को छ्याछल एकुन मरयो भनेछ हैन यहाँनिर 4 नम्बरमा। अब मरयो मल्दाको कन्ट्रोभर्सी अपोजिट फान्देमाल के हुन्छ, खाक्का भयो भनेपछि यो मिल्ने भयो। यहाँनिर यो 4 नम्बरको पक्कै पनि यो होला, बसु छङ्रिजाङ खाक्का भयो भनेछ। ल अब हामी जोडा मिलाउँदा अजेनुन फाप्पासयको कहाँ गएर मिलाएको अरे हामीले, हाङ्गा भयो, ओनुरुन हाङ्गा भयो। छुमारेनुन के अरे त छुलगुन हेदोयो है। अनि ओल्सेका फिसायो भनेछ, भनेपछि फेनुई सिसरुन मारायो यो हामीले गरेको। र छ्याछल एकुन मरयो भनेको छ, बसु छङ्रुजाङ खाक्का भयो भनेको छैन। र एकको यहाँ भरौँ, यो गएर यहाँनिर गएको थियो अजेनुन फाप्पा जिमान ओनुरुन हाङ्गा हेयो भनेर यहाँ लेख्नुहोस्, कम्प्लिट भइहाल्यो। 2 नम्बरकोमा छुमारी एयो छुलगुन हेया दोयो भनेर छ। 2 नम्बरमा के लेख्नुहुन्छ त, छुमारी इजिमान छुलगुन हेया दोयो भनेर लेख्नुहुन्छ। 3 नम्बरमा के लेख्नुहुन्छ त, वल्सेगा फिस्साजिमान फेनुई सिसरी मानायो भनेर यहाँ लेख्नुहुन्छ, सकिहाल्छ। 4 नम्बरमा के लेख्नुहुन्छ त, छियाछर एकुन मरयो मल्जीमान गराउनु पर्यो है, छियाछर एकुन मल्जीमान फसु छङ्रुजाङ खाक्का वयो भनेर लेख्नुहुन्छ, जिमानले जोडेर लेख्नुहुन्छ। र अन्तमा तपाईँले मेरो आन्सरलाई चेक गर्नुहुन्छ मिल्यो कि मिलेन भनेर। यहाँनिर यसरी लेख्नुभयो त हेर्नुहोस् कतिवटा मिल्यो तपाईँको। अजेनुन फाप्पा जिमान हिजो व्यस्त भए तापनि ओनुरुन आज चाहिँ हाङ्गा हेयो फुर्सदिलो छु अथवा फुर्सद छ भनेको। छुमाल इजिमान सप्तान्त भए तापनि छुलगुन हेया दोयो काममा जानुपर्ने छ भन्यो। वल्सेगा फिस्सा जिमान मासिक भाडा महँगो भए तापनि फेनुई सिसरी मानायो सेवा सुविधाहरू धेरै छन्, सुविधाका वस्तुहरू धेरै छन्। छियाछरेकुन मल्जीमान छियाछल एक सबवेको स्टेसन चाहिँ धेरै टाढा भए तापनि फसु छङ्रिजाङुन बसु छङ्रिजाङ चाहिँ बस स्टप चाहिँ खाक्का भयो नजिक छ भनेर यसरी लेखेपछि तपाईँको यो एक्सर्साइज पनि कम्प्लिट भयो। यसरी एक्सर्साइज हरेक एक्सर्साइज गर्दै जानुहुन्छ भने ग्रामर त तपाईँलाई क्लियर हुन्छ क्या। सेवाईलाई पनि गरिहालौँ।
대화 2. 어서 오세요. 어떻게 오셨어요?
स्वागत छ हजुर, आउनुहोस् आउनुहोस्, welcome छ। अतक्कै ओसेस के कति कामले आउनुभयो भनेर कर्मचारीले सोधेको छिन्।
원룸을 알아보고 싶어서 왔어요.
원룸을 알아보고 싶어서 왔어요 भनेर खाल्लोले भनेका छन्। वनरुमको बारेमा थाहा पाउन मन लागेर आएँ भनेर खाल्लोले भनेका छन्। भनेपछि यिनीहरू कहाँ छन् होला त? फुदोङसानमा रहेछन् के। दुई यो खाल्लो चाहिँ फुदोङसानमा गएको रहेछ र फुदोङसानको कर्मचारीसँग कुरा गरिराखेका छन्।
지하철역 근처에 조용한 원룸이 하나 있어요.
지하철역 근처에 조용한 원룸이 하나 있어요. सबवे स्टेसनको नजिकै वरिपरिमा 조용한 शान्त 원룸 하나 एउटा छ भनेर यो रियल इस्टेट एजेन्सीको कर्मचारीले भनेकी छिन्। फेरि खाल्लोले भन्छन्
월세가 얼마예요?
मासिक भाडा कति छ? 월세 भनेको मासिक भाडा, 월세가 얼마예요 भनेको मासिक भाडा कति छ भनेर सोधेको।
50만 원이에요.
5 लाख ओन छ। 오십만 원 भनेको 5 लाख ओन छ। नेपालीमा भन्नुपर्दा झन्डै 50,000 रहेछ मासिक भाडा।
조금 비싸지만 깨끗해요.
조금 भनेको केही अलिकति फिस्साजीमान महँगो भए तापनि सफा छ।
그리고 근처에 편의시설이 많아서 좋아요.
그리고 근처에 अनि वरिपरि 편의 시설이 सुविधाजन्य कुराहरू 많아서 धेरै भएर 좋아요 राम्रो छ भनेर भनेकी छिन्। र कन्भर्सेसन यहीँ नै टुङ्गिन्छ। र अब हामीले चाहिँ यो दुईवटा प्रश्नको आन्सर गरिहाल्नु पर्यो। फटाफट गरौँ त। खाल्लोसिनुन 어디에 있어요? खाल्लोसी अहिले कहाँ छन् त? 부동산에 있어요। खाल्लोसिनुन 지금 부동산에 있어요 भनेर भन्नु पर्यो। र सेकेन्डमा 직원은 칼로시에게 어떤 원룸을 소개해 쳤어요 भनेको छ। कर्मचारीले खाल्लोलाई कस्तो खालको वनरुमको बारेमा परिचय गराइन् भनेछ हैन, भनेछ क्वेसनले। के हो भन्नु पर्यो त? 직원은 칼로시에게 좀 비싸지만 깨끗한 원룸을 소개해 쳤어요 भन्नु पर्यो। र ग्रामरमा अझै पर्फेक्ट हुनको लागि यो एक्सर्साइजलाई पनि हामी गरिहालौँ है त। छेसी दोइन दिएको 표현을 अभिव्यक्तिलाई 활용하에 प्रयोग गरेर 대화해 보세요 संवाद गरी हेर्नुहोस्। यहाँनिर अभिव्यक्ति दिएको छ अफिसथेल फाङ्गी छोप्ता, अफिसथेलको फाङ्गी छोप्ता साँगुरो छ, अफिसथेलको कोठा साँगुरो छ, ओल्सेगा सादा तर मासिक भाडा सस्तो छ भनेको छ। र यसलाई कसरी प्रयोग गरेको छ ल हेर्नु त। गाले भन्छ यी अफिसथेलुन अत्तै हो, यो अफिसथेल चाहिँ कस्तो छ भनेको छ। अफिसथेलमा यहाँ अलिकति डिम कलरको छ नि यो होइन, यो फन्ट चाहिँ लेखेको कुरा यो यहाँबाट आएको भएर त्यस्तो भएको है। यी अफिसथेलुन अत्तै हो, यो कस्तो छ? अब फाङ्गी छोप्ता भनेको छ नि त, भनेपछि फाङ्गी छोम्ने हो, कोठा अलिक साँग्रो रहेछ भनेछ होइन। अनि गाले फेरि भन्छ ने हजुर हजुर ठिक भन्नुभयो, फाङ्गुन छोप्चीमान कोठा साँगुरो भए तापनि ओल्सेगा सायो मासिक भाडा सस्तो छ भनेर भनेको छ। र यसरी नै यसलाई पनि एक्ज्याक्टली गर्न सक्नुहुन्छ त, गरी हेर्नुहोस् एकचोटि। गाले भन्छ यी अफिसिथेलको ठाउँमा तपाईँले के भन्नुहुन्छ त? फिल्ला भन्नुहुन्छ। यी फिल्ला अत्ते हो भनेर सोध्छ र सिम्पली नाले के भन्नु पर्यो त? फाङ्गी छोम्नेको ठाउँमा तपाईँले छङमाङ्गी आन छोवा नेयो भनेर भन्नु पर्यो। यहाँ चाहिँ भन्नु पर्यो, यहाँ आन है, आन छोवा आने भनेर भन्नु पर्यो। त्यसपछि लास्टमा के लेख्नु पर्यो त? अनि गाले फेरि के भन्नु पर्यो त? ने छङमाङ्गी आन छोवा जिमान, छङमाङ्गी आन छोवा जिमान, यो दालाई फालेर जिमान थप्ने मात्रै हो। छिया छरेकी खाक्का वयो, खाक्का वयो लेख्नुभयो भने सकिहाल्यो है त। ल अगाडि बढौँ। अब चाहिँ हामीहरू यस पाठको सबैभन्दा मुटु भाग मुनवा छङ्बो सेक्सनलाई एक एक शब्द केलाउँदै छर्लङ्ग हुने गरी अध्ययन गरौँ। त्यसको लागि सर्वप्रथम मैले तपाईँलाई यो फर्स्ट प्याराग्राफलाई वर्णन गर्छु र यहाँ भएका अप्ठ्यारा मिनिङहरू के के छन् पहिला त्यसलाई हामीले याद गरौँ।
तपाईले कपीमा नोट गर्नुहोस् स्क्रिनसट राखेर, त्यसपछि यो प्याराग्राफलाई सल्मिङ गर्छु है त। खाकखुप प्रत्येक स्तर, विभिन्न स्तर, विशेष गरी विद्यालयको तहहरू के, प्राथमिक तह, माध्यमिक तह, intermediate level, bachelor level, master level, त्यस्तो खालको लेभलहरूलाई, अध्ययनको लेभलहरूलाई खाकखुप भनिन्छ। प्रत्येक स्तर विभिन्न तह है। थेग्युमो लार्ज स्केल अथवा ठुलो विशाल संरचना भएको के, ठुलो स्तरको अथवा भव्य भीमकाय भनेको गगनचुम्बी भन्न खोजेको। थान्छी भनेको कम्प्लेक्स, थान्छी भनेको कम्प्लेक्स। विशेष गरी यो कम्प्लेक्सले केलाई जनाउँछ भन्दा अपार्टमेन्टहरू, फेनुइजमहरू, सम्पूर्ण कुराहरूको सेवा सुविधा सहितको अपार्टमेन्टहरूको समूहलाई कम्प्लेक्स भनिन्छ। विभिन्न अपार्टमेन्टहरूको समूहलाई कम्प्लेक्स भनिन्छ, जहाँ चाहिँ थेछुङ अपाथु अग्लो अग्लो अपार्टमेन्टहरू, हाई राइज अपार्टमेन्ट, गगनचुम्बी अपार्टमेन्टहरू, ठुल्ठुलो अग्लो अग्लो अपार्टमेन्टहरूलाई खेछुङ अपाथु भनिन्छ। खुक्थो खेथुङबु, यो खुक्थो भनेको चाहिँ यहाँ चाहिँ राष्ट्रिय भूमि, खुक भनेको राष्ट्र हो नि त, थो भनेको भूमि, खुक्थो भनेको राष्ट्रिय भूमि, ख्योथोङ भनेको यातायात, बु भनेको मन्त्रालयलाई बु भनिन्छ क्या, खेयुक बु भन्यो भने शिक्षा मन्त्रालय हुन्छ क्या। त्यसरी नै यो खुक्थो ख्योथोङ बु भनेको राष्ट्रिय भूमि तथा यातायात मन्त्रालय, राष्ट्रिय भूमि तथा यातायात मन्त्रालय। यसले विशेष गरेर कस्तो खालको भूभागमा कस्तो खालको बसोबास गरिरहेका छन्, यातायातको कस्तो खालको व्यवस्था छ, कति मात्रामा रोडहरूको सङ्ख्या बढ्दै गयो, कति मात्रामा हाउसिङको घरहरूको अपार्टमेन्टहरूको सङ्ख्या बढ्दै गएको छ, पहिला कति थियो, सबै सर्वेक्षणहरू यसले गर्छ। अर्को छ छुग सिल्थे छोसा, छुग सिल्थे छोसा, छुग भनेको आवास बसोबासको, सिल्थे भनेको अवस्था, छोसा भनेको सर्वेक्षण। आवास स्थिति सर्वेक्षण। आवास भनेको मान्छेहरू कसरी बसिरहेका छन्, कस्तो संरचनामा बसेका छन्, कस्तो प्रकारको घरमा बसेका छन्, सम्पूर्ण कुराहरूको स्थितिको सर्वेक्षणलाई के भनिन्छ त? छुग सिल्थे छोसा भनिन्छ। छुग सिल्थे छोसा भनिन्छ है। छन्छे भनेको होल, इन्टायर अथवा सम्पूर्ण, टोटलमा के, टोटल, टोटल जम्मा सम्पूर्ण भनेको। स्याङहाल भनेको जीवनयापन बसोबास। फोआन सेसुथम भनेको फो भनेको सुरक्षा, आन भनेको भित्री, भित्री सुरक्षाको सिस्टम, इन्टर्नल सेक्युरिटी सिस्टम, सुरक्षा प्रणाली भन्न सकिन्छ हामीले त्यसलाई। फोआन सिस्टम भनेको सुरक्षा प्रणाली। अब छ फेनुई सिसल भनेको सेवा सुविधाका संरचनाहरू। फेनुई सिसल सेवा सुविधाका संरचनाहरू, सुविधाजनक संरचनाहरू। र अर्को इम्पोर्टेन्ट शब्द रहेको छ सनहो हादा भनेको टु प्रिफर अथवा मन पराउनु, रुचाउनु भन्ने बुझिन्छ। यसरी फर्स्ट प्याराग्राफमा भएका यी शब्दहरूको अर्थ थाहा भएपछि तपाईँले फर्स्ट प्याराग्राफ छर्लङ्ग हुने गरी बुझ्नुहुनेछ। हाङ्गुगेसनुन कोरियामा चाहिँ अनु थोसिरुल कुनै पनि सिटीलाई, कुनै पनि सहरलाई अथवा सहरमा खादरादो गए तापनि, गए पनि, खादामा यो दरादो भन्ने ग्रामर, यता पनि भन्ने ग्रामर, खादरादो गए तापनि अफाथुरुल अपार्टलाई सिब्गे सजिलो गरी फोल्सु इस्सुम्निदा देख्न सकिन्छ। कोरियाको जुनसुकै तपाईँ सहरमा गए पनि अपार्टहरू चाहिँ सजिलै देख्न सक्नुहुन्छ, देख्न सकिन्छ। थेग्युमो विशाल आकृतिका, विशाल आकारका, विशाल संरचनाका अफाथु अपार्टमेन्ट, थान्जीका माङको कम्प्लेक्सहरू, अपार्टै अपार्टमेन्टका कम्प्लेक्सहरू के, एकदम अपार्टमेन्टहरूको समूहलाई के भन्छ अरे थान्जीगा है, थान्जीगा माङको कम्प्लेक्सहरू धेरै। र खोछुङ अफाथुदो, खोछुङ भनेको गगनचुम्बी आकाश यहाँ छ भने अपार्टमेन्टहरूको साइज हेर्नुभयो भने यति अग्लो अग्लो अपार्टमेन्टहरू हुन्छ कि हैन, गगनचुम्बी अपार्टमेन्टहरू। पारुगे एकदम छिटो छिटो, पारुगे भनेको छिटो, फास्ट, नुल्गो इस्सुम्निदा बढ्दै गइरहेका छन्, गगनचुम्बी अपार्टमेन्टहरू पनि छिटो छिटो बढ्दै गइरहेका छन् भन्यो है। फुक्थो भूमि ख्योथोङ यातायात, भूमि तथा यातायात, फु भनेको विभाग अथवा मन्त्रालय, को उही भन्यो भने को है। अब के भयो त? फुक्थो ख्योथोङ भूमि तथा यातायात मन्त्रालयको 2022 युनियन 2022 को 22 वर्षको छुग सिल्थे छोसाए, छुग भनेको बसोबास गर्ने, सिल्थे भनेको आवासीय अवस्था, छुग सिल्थे भनेको आवासीय अवस्थाको, छोसाए भनेको रिपोर्टलाई तारुम्यन पछ्याउने हो भने अनुसार भनेको के अथवा हेर्ने हो भने, पछ्याउने हो भने, अनुसार अनुसरण गर्ने हो भने आफाथु अफात खछु फियुरुन, खछु भनेको बसोबास गर्ने, फियुरुन भनेको पर्सेन्ट के, पर्सेन्ट चाहिँ ओसिप इल छम खु पर्सेन्ट रो, ओसिप इल भनेको 51, छम भनेको पोइन्ट, खु पर्सेन्ट रो 0.9% को रूपमा, यति पर्सेन्टको रूपमा 51.99% को रूपमा छन्छे भनेको टोटल पपुलेसनको, टोटल पपुलेसन 100% भयो भने हैन, छन्छे कति भयो त 100% भयो नि हैन। आएको उही टोटल परिवारको 100% परिवारको छल्फानी नम्सुमनिदा आधाभन्दा बढी हो अरे क्या। 51.9% भनेको आधाभन्दा बढी होइन त, टोटल परिवारको आधाभन्दा बढी हो नि त यो 51.99% भनेको त। भनेपछि अपार्टमेन्टमा बस्ने मान्छेहरू चाहिँ टोटल पपुलेसनको, टोटल बसोबास गर्ने परिवारको आधाभन्दा बढी चाहिँ अपार्टमेन्टमा बस्दो रहेछन्। आपाथुनुन सेङहारी अपार्टको जनजीवन चाहिँ फेलिहाको सजिलो र फोआन सुरक्षा, आन्तरिक भनेको आन्तरिक सुरक्षा अथवा सेक्युरिटीलाई भन्न खोजेको सेसुथेमी सिस्टम छालखाछु अज, यो शब्द चाहिँ खाजिदाबाट डिराइभ भएको हो क्या। खाजिदा भनेको हुनु होइन, खाजिदामा छुदा भन्ने कुरा जोडिएर यो शब्द बनेको हो क्या। खाछु अक्ष होइन, खाछु अक्ष भएको इस भएर, ह्याब भनेको हुनु हो नि त होइन, ह्याब भनेको हुनु, खाजिदाबाट डिराइभ भएको हो क्या। खाजिदा भनेको ह्याब भनेको हुनु हो क्या। खाछ छु अक्ष भनेको चाहिँ भएर, भएको भएर इस होइन, इन्टरनल सेक्युरिटी राम्रो भएको भएर मानन सारमदुरी धेरै मानिसहरू छोआ हाम्निदा मन पराउँछन्, धेरै मानिसहरूले मन पराउँछन्। माथु माट किनमेल गर्न मिल्ने माट, उन्दोङ सिसल व्यायामका सामग्रीहरू साधनहरू खाच्छुन् जस्ता फेनुई सिसलग्वा सुविधाका संरचनाहरू खाखुप हाक्योगा, खाखुप भनेको विभिन्न स्तरका विद्यालयहरू, शिशु कक्षादेखि लिएर इन्टरमिडिएटदेखि लिएर अनि थेहाक्योसम्म के सबै ठुल्ठुलो विश्वविद्यालयसम्म खाक्काउन गोसे इन्नन नजिकै ठाउँहरूमा, नजिकका ठाउँहरूमा हुने खद्दो कुरा पनि अपाथुरुल अपार्टमेन्टलाई सन्होहानुन भनेको रुचाउने, मन पराउने, सिफारिस गरिने इयु कारण जुङ मध्येको हाना इम्निदा एउटा हो भनेर भनेको छ फर्स्ट प्याराग्राफले। अब बाँकी रहेका यी दुईवटा प्याराग्राफलाई बुझ्नका लागि यी प्याराग्राफमा भएका गाह्रो मिनिङहरूलाई एकचोटि याद गरौँ। र सुरुमा देख्न सक्नुहुन्छ थासे थे छुतेक भनेको छ। यहाँ चाहिँ था भनेको धेरै अथवा सबै भन्ने बुझिन्छ, तर यहाँ चाहिँ था भनेको धेरै हो। सेदे भनेको परिवार, धेरै परिवार, छुचेक मल्टी फ्यामिली हाउस बहुपरिवार घर भनेको धेरै परिवारहरू एउटै घरभित्र धेरै परिवारहरू बस्न मिल्ने खालको घर। यल्लिप छुचेक भनेको एउटा घरसँग अर्को घर जोडिएर बनाइएको घरहरू, जसलाई चाहिँ होम टाउन पनि टाउन हाउस पनि भनिन्छ। सहरहरूमा हामीले घरहरू हेऱ्यौँ भने यहीँ घर यहीँ घर यहीँ घर जोडिएर बनेको घरहरू हुन्छ नि, हो यस्तो जोडिएर बनेको घरहरूलाई चाहिँ टाउन हाउस भनिन्छ अथवा एल्लिप छुतेक भनिन्छ है। अनि छाछी आधा भनेको ओगट्नु अथवा अकुपाई गर्नु है। छाछी आधा भनेको ओगट्नु, ओगट्नु, यति भाग ओगटेको छ, यति पर्सेन्ट ओगटेको छ भन्दाखेरि चाहिँ हामी छाछी आधा भन्ने वर्डको प्रयोग गर्छौँ। छुङ्गा आधा भनेको टु इन्क्रिज, बढ्नु, छुङ्गा आधा बढ्नु है। अनि खोङ्गाने भनेको in the space, in the area, स्थानमा, क्षेत्रमा, एउटै क्षेत्रमा, विभिन्न क्षेत्रमा भनेको खोङ्गाने भनेको क्षेत्रमा। फिल्ला भनेको भिल्ला भइहाल्यो, सानो शैलीको अपार्टमेन्ट खालको घर, तर अलिकति सानो साइजको घरलाई के भन्छ फिल्ला। अनि इ इन खागु भनेको एउटा मात्रै व्यक्तिको परिवार अथवा सिङ्गल व्यक्ति भन्न खोजेको, वान पर्सन हाउस होल्ड, एक व्यक्तिको परिवार, एउटा सिङ्गल व्यक्ति मात्रै भन्न खोजेको क्या। अनि अफिसथेल भनेको अफिसथेल मलाई मैले सुरुमै डिस्क्राइब पनि गरिसकेको छु। अफिस र होटेल एकै ठाउँमा भएको कम्बो टाइपको घरलाई के भनिन्छ त अफिसथेल भनिन्छ। छिमसिल भनेको बेडरुम, सुत्ने कोठा, बेडरुम। र खाछन छेफुम भनेको चाहिँ होम एप्लियन्सेस, घरेलु उपकरणहरू। खाछन छेफुम घरेलु उपकरणहरू। यति शब्दहरू जानेपछि तपाईलाई बाँकी रहेका दुईटा प्याराग्राफहरू पनि कण्ठस्थ हुन्छ है। इवेए यो बाहेक फोथोङ प्राय फिल्लारागो भिल्ला भनेर फुरुनुन भनिने था सेदे, था भनेको बहु, सेदे भनेको पारिवारिक, छुथेक भनेको घर, बहु पारिवारिक घर भनेको विभिन्न फ्यामिलीहरू बस्न मिल्ने घर। र इना भनेको र येल्लिप छुथेक जोडिएर बनाइएका घरहरू जसलाई होम टाउन सहरी घर पनि भनिन्छ। छुथेके सहरी घरमा सानुन बस्ने खागुदो परिवार पनि छन्चेवे टोटलमा याक झन्डै 10% 10% रुल छाछिआएको इस्सुम्निदा ओगटेको छ अरे। भनेपछि यो भिल्लामा बस्ने मानिसहरू पनि जम्मा भिल्ला र सहरी घरहरू होम टाउनमा बस्ने मानिसहरू पनि जम्मा 10% मात्रै रहेछन्, 10% मात्रै भाग ओगटेको रहेछ क्या सर्वेले देखाए अनुसार। अनि छोइगुनेनुन यो प्याराग्राफमा हेरौँ त, छोइगुनेनुन इ इन भनेको एउटा व्यक्ति, खागुगा एउटा व्यक्तिको परिवार भनेको सिङ्गल व्यक्ति पनि हुन्छ क्या, बिहे नगरी बस्छन् अनि त्यो एउटा सिङ्गल व्यक्ति हुन्छ अनि त्यसैलाई परिवार भनियो क्या। छुङ्गा हामेन्छ बढ्दै गएर एउटा सिङ्गल व्यक्तिको परिवार बढ्दै गएर छुङ्गा हामेन्छ बढ्दै गएर हाक्योना स्कुल र छिक्छाङ खुन्छवे स्कुल र विद्यालय र कार्यस्थलको वरिपरिको ओन्नुमी ओनरुमलाई ओनरुमिना ओनरुम अथवा अफिस तेलमा सानुन बस्ने छलमुन सारामदुरी यङ मानिसहरू जवान मानिसहरू नुल्गो इस्सुम्निदा बढिरहेको छ। ओनरुमिना ओनरुम अथवा ओनरुम र अफिस थेरुन अफिस थेल चाहिँ छिमसिरिना सुत्ने कोठा र हजाङसिल टोयलेट छुबाङ्गी भान्सा कोठा खान खोङ्गाए एउटै क्षेत्रमा इस्स भएर खोङ्गाने भनेको क्षेत्रमा एउटै क्षेत्रमा भएर एकै ठाउँमा भएर इस्स भएर फेल्ली हागो सजिलैसँग फिल्सु छकिन आवश्यक पर्ने फिल्सु छकिन खाजान छेफुमी अति आवश्यक फिल्सु छकिन भनेको अति आवश्यक खाछन छेफुमी खुबिदुइया इन्नुन खाछन छेफुमी खुबिदुइया इन्नुन खेङ्युगा माना 혼자 사는 사람들에게 인기가 좋습니다. यस प्याराग्राफ पनि हेरिहालौँ। छोइगुनेनुन आजकल चाहिँ इइन खागुगा छुङ्गा हामेन्छ एउटा व्यक्तिको परिवार बढ्दै गएर एउटा व्यक्ति विवाह नै नगरी बस्छ क्या कोरियामा चाहिँ, अनि त्यो सिङ्गल हुन्छ। त्यस्तो परिवारलाई एउटा व्यक्तिको परिवार भनिन्छ। एउटा व्यक्तिको परिवार बढ्दै गएर हाक्कियोना स्कुल र छिकचाङ कार्यस्थल खुन्छवे वरिपरिको ओनरुमी ओनरुमलाई इना अफिसतेल है, ओनरुम इना अफिसतेल, ओनरुम अपार्टमेन्ट अथवा अफिसटेल ए सानुन अफिसटेलमा बस्ने छलमुन सारामधुरी जवान मानिसहरू नुल्गो इस्सुमनिदा बढ्दै गइरहेका छन्। नुल्दा भनेको बढ्नु, नुल्गो इस्सुमनिदा भनेको बढ्दै गइरहेका छन्। ओनरुम इना अफिसथेरुन ओनरुम अथवा अफिसटेल चाहिँ छिमसिल इना बेडरुम र हजाङसिल टोयलेट, छुबाङ्गी किचन, हान खोङ्गाने एउटै ठाउँमा एउटै क्षेत्रमा एउटै कोठाभित्र इस्स भएर फेल्ली हागो सजिलो र फिल्सु छकिन अति आवश्यक, फिल्सु छकिन खाजन छेफुमी अति आवश्यक पर्ने घरयासी सामग्रीहरू खुपी दुइय इन्नुन खेङ्गुगा माना तयार पारेर राखिएको अवस्था धेरै भएर भनेको त्यही एउटै कोठाभित्र घरयासी सामग्रीहरू सम्पूर्ण सामग्रीहरू तयार पारिएर राखिएको अवस्था हुन्छ क्या। त्यस्तो अवस्थामा होन्जा सानुन सारामदुरेगे एक्लै बस्न चाहने मानिसहरू, एक्लै बस्ने मानिसहरूसँग को बिचमा इङ्गिगा छोत्सुम्निदा लोकप्रियता राम्रो छ भन्न खोजेको। वनरुम र अफिसटेल चाहिँ एक्लै बस्न खोज्ने जवान मानिसहरूको बिचमा लोकप्रिय छ भन्न खोजेको यो प्याराग्राफले। ल यो इल्कीलाई पनि कम्प्लिट गरौँ, परीक्षाको लागि एकदम इम्पोर्टेन्ट हुनेछ, एउटा पनि मिस नगरी पुरै हेर्नु होला। 1 देखि 2 मा छ थाउम थानावा फान्दे मारल मुव सिमनिक्का, तलको शब्दको विपरीतार्थक शब्द के हो भनेर सोधेको छ। 1 नम्बरमा छ छोयोङ हादा भनेको शान्त हुनु, खुदा ठुलो हुनु, नाप्पुदा नराम्रो हुनु, सिकुरप्ता हल्ला हुनु, फुचक आधा अभाव हुनु, अपुग हुनु होइन। छोयोङ आधा भनेको शान्त हुनु भनेपछि सिकुरप्ता हल्ला हुनु चाहिँ यसको फान्देमाल हुने भयो है। अब 2 नम्बरमा पनि हेरिहालौँ। 2 नम्बरमा के छ त नल्दा, नल्दा भनेको फराकिलो हुनु, मान्था धेरै हुनु, छोप्ता साँगुरो हुनु, केकुत आधा सफा हुनु, फुलफेन आधा भनेको असुविधाजनक हुनु। नल्दा फराकिलो हुनु छ होइन, फराकिलो हुनु। अब छोप्ता भनेको चाहिँ के त साँगुरो हुनु भन्ने बुझिन्छ भनेपछि यो नै यसको के भयो त फान्देमाल भयो। नल्दाको फान्देमाल छोप्ता भयो है, छोप्ता भयो, यसको आन्सर यही भयो। 3 देखि 4 फिनखाने तुराखाल खाजाङ आलमजुन गसुल खोरु सिप्सियो। फिनखाने खाली ठाउँमा, तुराखाल भित्र जाने, खाजाङ सबैभन्दा, आलमाजुन मिल्ने, गसुल कुरालाई खोरु सिप्सियो छान्नुहोस्। खाली ठाउँमा मिल्ने सबभन्दा मिल्ने कुरा छान्नुहोस् है खाली ठाउँमा। यहाँनिर हेर्नुहोस् त 3 नम्बरमा थाउम धारे अर्को महिनामा वनरुम अपार्टमेन्टको खेयागी सम्झौता कुन्नाप्सुम्निदा सकिन्छ खुरेस। त्यसैले फुदोङसाने रियल इस्टेट एजेन्सी घर जग्गा दलालको अफिसमा खास गएर छिबुल घरलाई सोगे हेया हाम्निदा परिचय गराउनु पर्छ। खेयाक्स घरको सम्झौता सकियो, घरलाई परिचय गराउने त हुँदैन, रियल इस्टेट एजेन्सीमा गएर मिल्दैन। छङ्सो हेया हाम्निदा सफा गर्नुपर्छ, यो पनि मिल्दैन। छङ्नी हेया हाम्निदा व्यवस्थापन गर्नुपर्छ, यो पनि मिल्दैन। आराफोया हाम्निदा यो चाहिँ बुझी हेर्नुपर्ने छ भनेछ होइन, बुझी हेर्नुपर्छ भनेछ, यो नै फिनखानमा सबैभन्दा मिल्ने कुरा हो। 4 नम्बरलाई पनि हेरिहालौँ। छिबेस छियाछलेगी घरबाट छियाछल एक चाहिँ खाक्काप सुम्निदा नजिक छ, खुरिगो अनि फेनुई सिसल्दो सुविधाका संरचनाहरू पनि मानास धेरै भएर घरदेखि छियाछल एक पनि एकदमै नजिक छ र सुविधाका संरचनाहरू जस्तै हस्पिटल, फेनुइजम, माथु, हाक्यो स्कुलहरू सबै नजिकै भएर सिसल्दो धेरै भएर वरिपरि धेरै भएर व्यस्त छ अरे, फापुमनिदा व्यस्त हुँदै हुँदैन, मिल्दैन। दुईमा छ फेन्नी हाम्निदा सुविधाजनक छ, फेन्ली हाम्निदा सुविधायुक्त छ। ओके, यही नै मिल्छ फिनखानमा चाहिँ। अरू पनि हेरौँ। सियोन हाम्निदा शीतलो छ, मिल्दैन। छेमी इस्सुम्निदा रमाइलो छ पनि मिल्दैन। फेल्ली हाम्निदा भनेर यो खाली ठाउँमा लेख्नुभयो भने कम्प्लिट भयो। अब 5 नम्बर फाइनल युबिटी इक्जामको लागि एकदमै महत्त्वपूर्ण लङ क्वेसनमा सोध्छ। थाम खुरुल इलको तलको लेखलाई पढेर नेयोङ्गा खाथुन खसुल खोरुसिप्सियो। यो जहिले पनि 15, 16, 17, 18 विशेष गरी 15 र 16 नम्बरमा सोधेको हुन्छ है। थाम खुरुल इलको तलको लेखलाई पढेर नेयोङ्गा भनेको विषयवस्तुसँग, यो विषयवस्तुसँग, लेखको विषयवस्तुसँग जस्तै कुरा खाथुन खसुल जस्तै कुरा यो लेखमा जे भनेको छ त्यस्तै कुरालाई खोरुसिप्सियो यो अप्सनबाट छान्नुहोस् भनेर भनेको छ क्वेसनले। अब क्वेसन क्लियर भएपछि टेक्स्टलाई पढ्नतिर लागौँ। हाङ्गुगेसनुन कोरियामा चाहिँ मानुन सारामदुरी धेरै मानिसहरू अफाथुए अपार्टमा साल्गो इसुम्निदा बसिरहेका छन्, जीवनयापन गरिरहेका छन् अपार्टमा। अपाथुनुन अपार्ट चाहिँ फुन्छोए वरिपरिमा, अपार्टको वरिपरिमा फेनुई सिसरी, फेनुई सिसरी धेरै पटक भनिसके यो च्याप्टरमा यसको मिनिङ मैले। सुविधाका संरचनाहरू जस्तो मार्ट, हस्पिटल, स्कुल, खेलकुदका सामग्रीहरू सम्पूर्ण कुराहरू माना छ वरिपरि धेरै भएर सेङवारी जीवनयापन फेल्ली हाम्निदा सजिलो हुन्छ। खुरिगो अनि फोहान सिस्टेमी सेक्युरिटी सिस्टम सुरक्षा प्रणाली छाल राम्रो खाछु अक्ष भएको भएर इसस खाछु अक्ष भएको भनेको भएको भएर ह्याभ के खाछु अक्ष भनेको टु have हुनु के भएको भएर मानुन हाङ्गुक सारामदुरी धेरै कोरियन मानिसहरू चाहिँ छोआ हाम्निदा अपार्टमेन्टलाई मन पराउँछन् अरे। छोआ हादा भनेको मन पराउनु, छोआ हाम्निदा भनेको मन पराउँछन्। हाङ्गुगेनुन आफाथु ओएदो कोरियामा चाहिँ अफाथु ओएदो अफाथु बाहेक पनि छुथेक फिल्ला ओन्द्रुम, छुथेक भनेको घर, फिल्ला भनेको सानो खालको अपार्टमेन्ट, ओन्द्रुम भनेको एउटा सिङ्गल रुम, अफिसथेल भनेको अफिस र होटेलको कम्बो भएको बस्ने ठाउँ घरको प्रकार, थुङ आदि तायाङहान विभिन्न छुग ह्याङथेगा, छुग ह्याङथे भनेको घरका प्रकार इसुमनिदा छन्। अपार्ट बाहेक छुथेक, भिल्ला, ओन्द्रुम, अफिसथेल आदि विभिन्न प्रकारका छुग ह्याङथे भनेको घरको प्रकारहरू छन्। छोइगुने नुन आजभोलि चाहिँ इइन एउटा मात्रै मानिसको फागुगा जुङ्गा हामेन्स बढ्दै गएर एउटा मात्रै सिङ्गल मानिसको परिवार बढ्दै गएर खागुगा, किनभने कोरियामा बिहे नगरिकन बस्छन् के आजकल मानिसहरू विवाह नै गर्दैनन्, उनीहरू सिङ्गल नै बस्छन्। त्यस्ता मान्छेहरूको परिवार बढ्दै गएर छुङ्गा हामेन्छ भनेको बढ्दै गएर ओन्द्रुमिना ओन्द्रुम र अफिसिथेलेस अफिसिथेरे अफिसथेलमा ओन्द्रुम र अफिसथेलमा सानुन छलमुन सारामदुरी बस्ने सादा साल्दाबाट सानुन भएको बस्ने छलमुन सारामदुरी जवान मानिसहरू नुल्गो इसुम्निदा बढिरहेका छन् भनेर भनेको छ लेखले। अब यो विषयवस्तुसँग के के कुरा मिल्छ त है हेरौँ। इइन खागु उई सुगा एउटा व्यक्तिको परिवारको, एउटा व्यक्तिवाला परिवारको सुगा भनेको सङ्ख्या छमछम छुरथुल्गो इसुम्निदा घट्दै गइरहेको छ भनेछ। यो मिल्दैन। किन मिल्दैन भने यहाँनिर के भनेको छ भने इइन खागुगा जुङ्गा हामेन्स बढ्दै गएर परिवार, एकल परिवार बढ्दै गएर भनेको छ। अब तपाईँले यो छुङ्गा हादा र छुर थुल्दा भन्ने शब्दको अर्थ थाहा पाउनु भयो भने मात्रै यो अप्सन क्लियर हुनुहुन्छ, नत्र हुनुहुन्न है। यहाँ भनेछ बढ्दै गएर, यहाँ भनेको छ छुर थुल्गो घट्दै गएर, घट्दै गएको छ भनेको छ, यो मिल्दैन। 2 नम्बरमा हेरौँ। हाङ्गुगेनुन कोरियामा चाहिँ अफाथु एस सानन सारामी अपार्टमा बस्ने मानिसहरू मान्सुम निदा धेरै छन् भनेको छ, यो अप्सन चाहिँ मिल्छ। यहाँ पनि त्यही भनेको छ।
मानुन सारामदुरी अफाथुए सालगो इसुम्निदा, यो सुरुमै रहेछ यसको आन्सर चाहिँ। अब 3 नम्बरको अप्सनलाई पनि नछोडौँ, के भनेको रहेछ चाहिँ हेरौँ। ओन्द्रुमे सानुन छलमुन सारामदुरी खाम्सो हागो इस्सुमनिदा। ओन्द्रुमेस ओन्द्रुममा सानुन बस्ने छलमुन सारामदुरी जवान मानिसहरू खाम्सो हागो इस्सुमनिदा घट्दै गइरहेका छन्। यो खाम्सो हादा अहिले यो लेखमा प्रयोग नभए पनि तपाईँले माथि नै टिक लाए पनि यो अरू कुनै लेखमा पनि यस्तै खालको प्रश्नमा प्रयोग हुन सक्छ। खाम्सो हादा भनेको घट्दै जानु भनेर नोट डाउन गर्नुहोस् त। खाम्सो हादा घट्दै जानु भनेर नोट डाउन गर्नु होला है। अब 4मा हेरौँ। अपार्ट उही अपार्टको फोवान सिस्टम सेक्युरिटी सिस्टम चाहिँ फुचोखान छमी मानी इस्सुमनिदा। अपार्टको फोहान सिस्टम सेक्युरिटी सिस्टम चाहिँ फुचोखान छमी भनेको कमजोरीका पोइन्टहरू के, कमजोरीका बिन्दुहरू अथवा कमजोरीका विषयवस्तुहरू मानी इस्सुमनिदा धेरै छन् भनेको। यो फुचोखान छम भनेको कमजोर हुने पोइन्टहरू विषयवस्तुहरू भनेको है। यो पनि मिल्दैन। अब हाम्रो सही उत्तर चाहिँ हाङ्गुके अफातेस सानुन सारामी मान्सुमनिदा यही नै हुने भयो। अब हामी लिसनिङलाई पनि गरिहालौँ। प्रत्येक च्याप्टरको थुक्की सेक्सन तपाईँले राम्रोसँग अभ्यास गर्नुभयो भने फाइनल इक्जाममा सजिलैसँग सम्पूर्ण 20वटै लिसनिङहरू तपाईँले मिलाउन सक्नुहुन्छ है। र हजुरहरूसँग यो लिसनिङ छैन भने पनि चिन्ता नगर्नुहोस्, तपाईँले सिम्पली हाम्रो च्यानलको प्लेलिस्ट सेक्सनमा जानुहोला र यहाँ विभिन्न प्लेलिस्ट देख्न सक्नुहुन्छ। 1 2 3 नम्बरमा प्लेलिस्ट देख्न सक्नुहुन्छ। यहाँ एउटा छ EPS topic new book listening from chapter 1 to 60। यहाँ भ्यू फुल प्लेलिस्टमा यहाँ तलपट्टि क्लिक गर्नुभयो भने तपाईँले यहाँ चारवटा भिडियोहरू देख्न सक्नुहुन्छ। तपाईँलाई थुक्कीको लिसनिङ चाहियो भने चाहिँ यहाँ लिसनिङ क्वेसन मोडल चेन्ज भनेर यो फाइल छ नि, यो फाइलमा जानुभयो भने सम्पूर्ण थुक्कीको लिसनिङहरू तपाईँले यहाँ देख्न सक्नुहुन्छ। सिम्पली यो फाइलमा क्लिक गर्नुहोस् र त्यो भिडियोमा क्लिक गरिसके पश्चात तपाईँलाई झन्डै यो भिडियोको 43 मिनट 51 सेकेन्डतिर च्याप्टर 16 को 집 구하기को सम्पूर्ण लिसनिङ क्वेसनहरू र त्यसको अन्तमा तपाईँले आन्सर पनि त्यहीँ चेक गर्न सक्नुहुन्छ। यो भिडियोमा चाहिँ 1 देखि 30 सम्मको सम्पूर्ण थुक्कीको लिसनिङ र त्यसको आन्सर सहित मैले राखिदिएको छु। तपाईँले यो पुरै हेरेर परीक्षाको लागि तयारी गर्न सजिलो पनि हुन्छ, गर्न सक्नुहुनेछ त्यसरी। यो लिसनिङको 1 नम्बरमा चाहिँ के भनेको छ, लिसनिङ पनि म बजाउँछु। पहिला प्रश्नलाई बुझौँ। खोङसा हानुन घोसुन निर्माण गर्नुपर्ने ठाउँ चाहिँ अदि इम्निका कहाँ हो भनेर सोधेको छ। अब लिसनिङलाई सुन्नुहोस्।
1번. 공사하는 곳은 어디입니까? 오늘부터 아파트 지하 주차장 공사를 시작합니다. 주민 여러분께서는 차를 지상 주차장으로 옮겨주시기 바랍니다.
र लिसनिङमा के भन्यो सुन्नुभयो होला। ओनुल बुत्थ आफाथु छिहा छुछाजाङ खोङसारुल सिजागाम्निदा। अपार्टमेन्टको छिया भनेको अन्डरग्राउन्डको पार्किङ, छुछाजाङ भनेको पार्किङ, खोङसारुल सिजागाम्निदा सुरु गरिन्छ, निर्माण सुरु गरिन्छ। छुमिन येरबुन केसनुन त्यहाँ बस्दै आएका नागरिकहरूलाई चाहिँ छारुल छिसाङ छुछाजाङरो ओम्गे जुसिगी फारामनिदा सार्नको लागि भनिन्छ। अन्डरग्राउन्डमा भएका कारहरूलाई घरको माथिपट्टिको पार्किङमा, घरको आँगनको पार्किङमा सार्नको लागि अनुरोध गरिन्छ भनेर भनेको छ। अब मिलाउन सक्नुहुन्छ त? खोङसा हानुन गोसुन अधिमनिका आन्सर के हुने भयो त? ओक्साङ छुछाजाङ माथि छतको पार्किङ, छिसाङ छुछाजाङ घरभन्दा बाहिरको आँगनको पार्किङ 3मा छ, यो पनि मिल्दैन। छिया छुछाजाङ भनेको अन्डरग्राउन्डको पार्किङको गर्ने हो, आज मर्मत गर्ने निर्माण गर्ने हो भनेपछि यो मिल्यो। छङ्गिछा छुछाजाङ इलेक्ट्रोनिक गाडीको पार्किङ, यो पनि मिल्दैन। हाम्रो छिया छुछाजाङ नै सही आन्सर भयो। यसरी मैले यो क्वेसनलाई क्लियर हुने गरी बुझाइदिएँ। तपाईँले यो लिसनिङलाई फेरि प्ले गरेर सुन्नुहोस् र आफ्नो मेन्टालिटी त्यही अनुसार तयार गरेर यी शब्दहरूसँग फेमिलियर हुन सक्नुहुन्छ है त। अब 2 नम्बरलाई पनि गरिहालौँ।
2번부터 3번까지 다음을 듣고 물음에 알맞은 대답을 고르십시오. 2번,
क्वेसनले के भन्यो त? पहिला क्वेसन बुझ्नु पर्यो।
थाउमुल थुक्को तल कुरालाई सुनेर मुरुमे भनेको प्रश्नमा आलमाजुन सोधेको प्रश्नमा आलमाजुन मिल्ने कुरा थेदाबुल कुराको आन्सरलाई उत्तरलाई खोरसिप्सियो छान्नुहोस् भनेछ। अब यहाँ एउटा प्रश्न सोध्छ यो लिसनिङमा, त्यो प्रश्नमा मिल्ने उत्तरलाई तपाईँले छान्नु छ। प्रश्न राम्रोसँग सुन्नु होला। इभन भनिसकेको छ।
기숙사가 가까워요?
खिसुक्सा नजिक छ,
1. 네, 기숙사에 가요.
हजुर खिसुक्सामा जान्छु। प्रश्न के सोधेछ पहिला प्रश्न बुझ्न जरुरी छ। खिसुक्सा नजिक छ भनेर सोधेको छ। एक नम्बर उत्तरले भन्यो ने खिसुक्साए खायो, हजुर खिसुक्सामा जान्छु भनेको छ।
2. 네, 기숙사에서 살아요. 3. 아니요, 기숙사가 멀어요. 4. 아니요, 기숙사가 좋아요.
ल यो चाहिँ हजुरहरूले मिलाइसक्नुभयो पक्कै पनि। खिसुक्सा नजिक छ भनेर सोधेको छ। यहाँ चाहिँ एक नम्बरमा भनेको छ ने खिसुक्साए खायो भने खिसुक्सामा जान्छु, यो मिल्दैन। ने खिसुक्साए सारायो, हजुर खिसुक्सामा बस्छु, यो पनि मिल्दैन। 3 नम्बरमा छ आनियो खिसुक्सागा मरयो, होइन खिसुक्सा टाढा छ नजिक छ भनेर सोधेको छ, होइन टाढा छ भनेको छ, यो नै आन्सर हुन्छ। 4 नम्बरमा छ आनियो खिसुक्सागा छोवायो, होइन खिसुक्सा मनपर्छ भन्ने उत्तर चाहिँ मिल्दैन, प्रश्नको उत्तरसँग मिल्दैन है। अब 3 नम्बरलाई सुनौ र गरिहालौँ है।
3번.
언제 이사할 거예요?
कहिले घर सर्नुहुनेछ भनेर सोधेको छ।
1. 부동산에 갈 거예요.
पुदोङसानमा जानेछु भनेछ, मिल्दैन।
2. 친구하고 같이 살 거예요.
साथीसँग सँगै बस्नेछु, मिल्दैन।
3. 다음 주에 이사할 거예요.
अर्को हप्ता घर सर्नेछु, यो चाहिँ मिल्छ। 3 नम्बर करेक्ट आन्सर भयो।
4. 회사 근처로 이사할 거예요.
कम्पनी वरिपरि घर सर्नेछु, यो पनि मिल्दैन। करेक्ट आन्सर 3 नम्बर भयो। 4 नम्बरलाई पनि गरिहालौँ।
4번. 두 사람은 무엇에 대해 말하고 있습니까?
दुईटा मानिसहरू चाहिँ के को बारेमा कुराकानी गरिरहेका छन् प्रश्नले सोध्यो। अब राम्रोसँग सुन्नुहोस् र के विषयवस्तुमा कुराकानी गरेका छन् त्यसलाई छान्नु होला। पहिला अप्सन हेरिहाल्न सक्नुहुन्छ। यस्तो प्रश्नमा चाहिँ तपाईँले ओल्से भनेको मासिक भाडा, वोलगुप भनेको स्यालेरी मासिक तलब, 3 नम्बरमा खेयागुम भनेको सम्झौता रकम र फोजुङगुम भनेको धरौटी रकम अथवा डिपोजिट रकम। अब लिसनिङलाई सुन्नुहोस्।
이 원룸은 한 달에 얼마예요?
한 달에 50만 원이에요.
ओके, यसमा चाहिँ त्यति ठुलो समस्या छैन, बुझ्नु छ भयो होला। यो वनरुमको मासिक तलब कति हो भनेर सोधेको छ, मासिक तलब यति हो भनेर आन्सर भनेको छ भनेपछि के को विषयमा कुरा गरेको रहेछ त? वोल्सेको बारेमा कुरा गरेको रहेछ। सही आन्सर चाहिँ कति हुने भयो त? 1 नम्बर हुने भयो है। अब 5लाई पनि गरिहालौँ।
5번. 다음을 듣고 이어지는 말로 가장 알맞은 것을 고르십시오.
थाउमुल थुक्को तलको कुरालाई सुनेर इयजिनुन माल्लो त्यसपछि आउने कुराको थाजाङ सबैभन्दा आलमाजुन गसुल खोरुसिप्सियो मिल्ने कुरालाई छान्नुहोस्। यहाँ एउटा केही कुराकानी गर्छ, त्यो कुराकानी पछि तत्काल अर्को के के शब्द मिलेर आउँछ होला, यहाँको के विषयवस्तु मिलेर आउँछ भनेर तपाईँले छान्नुपर्ने छ। अब राम्रोसँग सुन्नुहोस्।
아직 집을 못 구했는데 같이 부동산에 가줄 수 있어요?
पहिला प्रश्न बुझ्नु भयो कि भएन है? तपाईँले प्रश्न बुझ्नु भएन भने एकचोटि लिसनिङको स्क्रिप्टलाई म देखाइदिन्छु, हेर्नुहोस्। लिसनिङमा भनेको थियो कि आजिक छिबुल मोत खुएनुन्दे, अझै पनि घर नखोजेको भएर, खोज्न नसकेको भएर खाच्छीसँगै फुदोङसाने घर जग्गा दलालको अफिसमा खा छुल्सु इस्सयो गइदिन सक्नुहुन्छ भनेर रिक्वेस्ट गरेको छ। अब त्यसको आन्सरमा के मिल्छ होला त हजुरहरूले छान्नु होला है।
좋아요. 언제 이사했어요?
हुन्छ नि हजुर, अन्जे इसा हेस्सयो कहिले घर सर्नुभयो भन्यो एक नम्बरमा, मिल्दैन।
2. 네. 저도 집에서 쉴 거예요.
हजुर म पनि घरमै आराम गर्नेछु, यो पनि मिल्दैन, किनभने सँगै गइदिनु हुन्थ्यो कि घर जग्गा दलालीको अफिसमा भनेर प्रश्न सोधेको छ। दुई नम्बर पनि मिल्दैन।
3. 좋아요. 이번 주말에 갈까요?
हुन्छ नि यो हप्ता जाउँ कि भनेछ, भनेपछि यो चाहिँ मिल्ने भयो, किनभने मेरो घर जग्गा मैले अझै पनि बस्ने घर खोजेको छैन, गइदिनु हुन्थ्यो कि घर जग्गा रियल इस्टेटसम्म गइदिनु हुन्थ्यो कि भनेर सोधेको छ। छुवायो हुन्छ नि, इबन छुमारे खाल्कायो, यो हप्ता सँगै जाउँला, सँगै जाउँ भनेर भनेको छ। भनेपछि 3 नम्बरको 5को 3 नम्बर मिल्छ। 4 नम्बर पनि एकचोटि हेरौँ, सुनौ।
네. 내일 집을 계약할 거예요.
हजुर भोलि छिप घरको सम्झौता गर्नेछु भनेर भनेको छ। यसरी तपाईलाई यस च्याप्टरमा भएको ए टु जेड मैले मिनिङ पनि प्रोभाइड गरेँ, इपिएस इल्की पनि हामीले गर्यौँ, थुक्की पनि गर्यौँ, छङ्बो मुनवा सेक्सन पनि प्रत्येक शब्दको मिनिङ सहित तपाईलाई व्याख्या गरिदिएको छु। योभन्दा क्लियर हुने गरी तपाईले कहीँ गए पनि पढ्न सक्नुहुन्न। पढ्ने विद्यार्थीलाई यो मेटेरियल जुन मैले उपलब्ध गराएको छु यो नै इनफ छ। यसलाई राम्रोसँग पज गर्दै, रोक्दै, हेर्दै, तपाईले नोट गर्दै, वर्ड मिनिङहरू नोट गर्दै हरेक दिन थोरै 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 गरेर याद गर्दै जानुभयो भने पक्कै पनि तपाईको सफलता सुनिश्चित छ। च्याप्टर 17 युगा भन्ने पाठको सम्पूर्ण व्याख्या लिएर अर्को भिडियोमा उपस्थित हुनेछु। च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरेर नोटिफिकेसन बेललाई पनि उठाउनु होला, ताकि तपाईलाई हामीले भिडियो राख्न साथ जानकारी प्राप्त हुन्छ। स्वस्थ रहनुस्, मस्त रहनुस्। बाय।